नमस्कार, कार्यक्रम जनतासँग जनप्रतिनिधिमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै छु म प्रकाश गौतम। कार्यक्रम जनतासँग जनप्रतिनिधिमा आज हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 10 मा जनप्रतिनिधि र जनताहरूलाई प्रत्यक्ष कार्यक्रममा सँगै राख्ने प्रयास गरिरहेका छौँ। यो कार्यक्रममा यहाँका जनप्रतिनिधि, राजनैतिक दल, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न प्रतिनिधिहरूको उपस्थिति रहेको छ। आज यो वडामा जनताले जस्ताको तस्तै जनप्रतिनिधिहरूलाई जिज्ञासा राख्नुहुनेछ भने सरल हिसाबले जनप्रतिनिधिहरूले ती जिज्ञासाहरूको सम्बोधन गर्नुहुनेछ। यो कार्यक्रम करिब 1.5 घण्टासम्म सँगै रहने मैले जानकारी गराउन चाहन्छु। यो क्रममा मैले यति बेला समग्र पछिल्लो अवस्थामा बजेटमा तिलोत्तमा नगरपालिका वडा नम्बर 10 कुन अवस्थामा छ यो विषयमा प्रकाश पारिदिनु हुनका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 10 का वडा सचिव सरलाई म समग्र बजेटको अवस्थाको विषयमा जानकारी गराइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
यस वडामा एउटा औद्योगिक ग्राम सग्रहमा स्थापना भएको छ। अहिले यो डिपिआर समेत भई यो बाउन्ड्री र पुलहरू निर्माण भइरहेको छ। अनि यस वडामा अर्को भएको काम मोटामोटी भन्नुपर्दा यो बुद्ध चोकदेखि बेहोरासम्म सडक पिच भएको छ यो 4 वर्षको अवधिमा। अनि बेहुरी गाउँभित्र सडक पिच लगभग सबै टोलहरूमा पिचहरू भएको छ। अनि सग्रह गाउँभित्र सडक पिच लगभग सबै यो टोलहरूमा पिचहरू भएको छ, महिनाभित्र पनि लगभग भएको छ। अनि यो साल यो तिलोत्तमा नगरपालिकाले यो 78-79 यो 1 करोड विनियोजन गरेको छ। प्रत्येक वडालाई 1 करोड विनियोजन गरेको छ। यसैमा 10 नम्बरमा पनि यो 1 करोड विनियोजन जुन गरेको छ, यसमा हामीले चाहिँ यो वडाले चाहिँ यो बेहोरीमा 2100 मिटर पिच गर्ने भनेर डिसिजन गरेको छ। यसको अरू कामहरू भइरहेछ, यो इस्टिमेटहरू। अनि सग्रहमा लगभग 300 मिटर पिच, अनि यो उद्यमशी टोलमा 700 मिटर पिच 1 करोड अन्तर्गत यो कामहरूको अहिले इस्टिमेट भइरहेछ नगरपालिकाले। अनि यस वडामा विगतमा भएका काममध्ये अर्को भौतिक निर्माणतर्फ यो सृजनशील आमा समूहको भवन निर्माण भएको थियो। अनि यो दुर्गा आमा समूहको अहिले चाहिँ भवन चाहिँ बनिरहेछ, निर्माणाधीन छ। दुर्गा आमा समूह भनेको यो सहनशील टोलमा, यो शान्तिनगरमा। अनि स्वास्थ्यतर्फ यो एउटा यो हाम्रो 10 नम्बरमा सेमरा बजार स्वास्थ्य चौकी थियो छ, र यो चाहिँ 15 सयको स्वीकृत भएको छ, 15 सयको नेपाल सरकारले। अनि एकजना डाक्टर पनि अहिले हुनुहुन्छ त्यहाँ, डाक्टरको सुविधा छ र एम्बुलेन्स सुविधा अहिले एम्बुलेन्स पनि यो स्वास्थ्य चौकीमा चाहिँ उपलब्ध छ। अनि मैले यो आर्थिक वर्षमा यो वडामा अरू वडाको दाँजोमा थोरै कम जुन हाम्रो बजेट सिलिङ हुन्छ नगरपालिकाले यो 66 लाखको बजेट सिलिङ तोकेको थियो यो आर्थिक वर्षमा। त्योमध्ये हामीले विभिन्न शीर्षकमा यसलाई विनियोजन गरेका थियौँ। त्यस अन्तर्गत मैले छोटकरीमा यो धेरै लामो छ भन्न त मैले छोटकरीमा थोरै जानकारी गराएँ यहाँहरूलाई। मोटामोटी रूपले हामीले यो कृषि कार्यक्रम भनेर हामीले यो वर्ष तरकारीको बिउ तथा यो गत साल हो हाम्रो कृषि सञ्जाल गठन भएको, वडा स्तरीय कृषि सञ्जाल, त्यही अन्तर्गत सुरुवात हामीले यो वर्षदेखि कृषिलाई पनि केही त्यो क्षेत्रलाई पनि केही विकास गर्नुपर्छ है भनेर हामीले चाहिँ थोरै धेरै होइन बजेटले हाम्रो भ्याएसम्म चाहिँ 2,50,000 विनियोजन गरेका थियौँ। तरकारीको बिउ खरिद र एउटा पशु विकास तालिम गर्नका लागि हामीले 2,50,000 विनियोजन गरेका थियौँ। अनि शिक्षातर्फ हामीले यो आर्थिक वर्षमा वडामा भएका खेलाडीलाई चाहिँ प्रोत्साहन गर्ने उद्देश्यले चाहिँ खेल सामग्री वितरण गर्ने भनेर 1,50,000 विनियोजन गरेका छौँ। अनि अर्को शिक्षातर्फ जनहित माविमा पूर्वाधार निर्माण, हाम्रो एउटा समुदाय विद्यालय छ जुन त्यहाँ माविको दरबन्दी अझै फुलफिल भएको छैन त्यहाँ। त्यसमा चाहिँ हामीले 5 लाख विनियोजन गरेका छौँ स्कुलमा। त्यस्तै हाम्रो यो महिला लैङ्गिक समानता तथा सामाजिकरण यो हाम्रो शीर्षकमा चाहिँ महिला सिलाइ कटाई भनेर हामीले 2 लाख विनियोजन गरेका छौँ। अनि यो दलित समुदायलाई क्षमता विकास गर्ने भनेर 1,50,000 विनियोजन गरेका छौँ। यो बालबालिकाको नेतृत्व विकास गर्नका लागि हामीले 50,000 गरेका छौँ। महिला विकास तथा नेतृत्व विकास 1,50,000 र ज्येष्ठ नागरिक तथा अपाङ्ग सम्मान कार्यक्रम भनेर 1 लाख रुपियाँ विनियोजन गरेका छौँ यो लैङ्गिक समानतामा। अनि सडकको हामीले सडक कालो पत्रे डिवार पथ सग्रहमा 4 लाख, हिमालय पथ कलभट, हिमालय पथमा कलभट निर्माण 2 लाख, भीमे मुसर घरदेखि उत्तर सन्तबहादुर घरसम्म जो हाम्रो सडक छ त्यसमा 3 लाख विनियोजन गरेका छौँ। यस्तै पुल र झलुङ्गे पुल शीर्षकमा टङ्कनाथ काफ्लेको घर अगाडि कलभट निर्माण बेहोरीमा 1,50,000, हिमपाइप खरिद सिरसी टोलमा 1,03,000। अनि यो नाला विभिन्न शीर्षक नाला छ यहाँ हरि ढकालको घरदेखि 83को घरसम्म 3,50,000, नारायण कार्कीको घरदेखि सुवेदीको घरसम्म 4 लाख, नाली निर्माण सङ्घपथ 2 लाख, लालबहादुर घरदेखि रखाले घरसम्म नाली निर्माण 6 लाख, मणेन्द्र घरदेखि भक्तबहादुर घरसम्म नाला निर्माण 3 लाख, मगर भवनदेखि 12 नम्बर वडा कार्यालयको सिमाना निरज खड्का घरसम्म 5 लाख, जितबहादुरको घरदेखि पूर्व डहरचर्नी चोकसम्म अधुरो 3 लाख, विजयपथ नाली निर्माण बेहोरा 5 लाख, सग्र भाटा झरना निर्माण 1,50,000, दुर्गा आमासम्म भवन निर्माण 3 लाख, कोटियामाको निर्माण पर्खाल बेहोरा 2 लाख। यसरी हामीले नगरपालिकाबाट जुन एउटा समानुपातिक हिसाबले जुन प्रत्येक वडालाई बजेट दिन्छ, हाम्रो वडामा लगभग 66 लाख परेको थियो। त्यस अन्तर्गत हामीले यो यसरी हामीले यो आर्थिक वर्षमा हामीले गएको 78-79 यो यसरी विनियोजन गरेका थियौँ है। 75-76 आर्थिक वर्षमा भौतिक पूर्वाधार निर्माणमा 87 लाख यहाँ वडामा आएको थियो। अनि 76-77मा भौतिक निर्माणमा हामीले एकमुष्ट 77 लाख वडामा आएको थियो। र यति भन्दै मैले सरस्वती यस वडामा विगतमा आएको बजेट र यो वर्ष के के कहाँ कहाँ बजेट विनियोजन भयो यसबारे मैले छोटो जानकारी यहाँलाई प्रस्तुत गरेँ। यसको लागि म आज धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ। आफ्ना योजनाहरू प्रस्तुत गर्दै हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिका वडा नम्बर 10 का वडा सचिव सरलाई धेरै धन्यवाद भन्दै अब म जनप्रतिनिधिहरूसम्म यो माइक्रोफोन हस्तान्तरण गराउन चाहन्छु। सबैभन्दा पहिला वडा अध्यक्ष व्यासमोहन थारू सर, करिब 4.5 वर्ष भएछ, के जनताका लागि काम गर्नुभयो तपाईँले? यसको प्रश्नको जवाफ तपाईँले दिनुपर्नेछ सर।
धन्यवाद
होइन, आउनु पर्ने हो, अब आउँदाखेरि राम्रो हुन्छ सर, होइन?
प्रकाश गौतमजी।
आउनु न है त, सुरु भयो।
4 वर्षको दौरानमा जुन पाँचौँ वर्षमा हामी प्रवेश गरिराखेको छौँ, यो 4 वर्षको दौरानमा अहिले भर्खरै हाम्रा सचिवजीले जुन हामी आफ्नो बल बुद्धि विवेकले जुन ल्याएको बजेट अथवा नगरपालिकाद्वारा सिलिङ बजेटदेखि लिएर अन्य बजेट जुन आइराखेको छ, तिलोत्तमा नगरपालिकाको एउटा यो पनि 10 नम्बर वार्ड तिलोत्तमा नगरपालिकाको एउटा छत्र छायामा बसेर रहेको यो वार्ड हो। त्यही वार्डमा नाना भाँतीको व्यक्ति हाम्रा यहाँ हुनुहुन्छ, प्रत्येक धर्मको व्यक्ति यहाँ हुनुहुन्छ, प्रत्येक जात जातिको व्यक्ति यहाँ हुनुहुन्छ। त्यो अनुसारको बजेट त अहिले भर्खरै हाम्रो सुनिसक्नु भएको छ, सचिवजीले केही पोख्सनु भएको छ। यो सही सत्य हो, जे आएछ त्यही कुरो यो तपाईहरूको बिचमा राखिएको छ र जुन आएछ त्यो टोलामा थोरै धेरै जे भए पनि त्यो किसिमको हाम्रो टोल कमिटी छ। हाम्रो टोल कमिटीको प्रत्येक पहिला 6वटा कमिटी थियो, अहिले चाहिँ 8वटा टोल कमिटी सञ्जालको रूपमा तयारी भएको छ। त्यसैमा चाहिँ हाम्रो बालमैत्री, त्यसैमा महिला समूह, अन्य युवा समूह, क्लब जम्मै छन्। त्यो किसिमबाट पुर्याउँदै आजसम्म जुन हामी काम गरेको छौँ, नङ्ग मासुको सम्बन्ध रहेर काम गर्न खोजिएको छ। र 10 नम्बर वार्डमा मात्र होइन, 17वटा वार्डमा हुन सक्छ कुनै ठाउँमा नजिकैको नाताले, कुनै ठाउँमा जातीयताको नाताले, कुनै ठाउँमा एउटा पार्टीगत रूपले नाताले गयो होला भने बजेट त आफ्नो ठाउँको कुरा हो, त्यो मैले भन्न सक्दिनँ। तर जहाँसम्म हुन्छ हाम्रो ठाउँमा पनि बजेट आएकै छ र हामी त्यो बजेट अनुसारको यो ठाउँमा धेरै नै काम गरेकै छौँ। कसलाई हुँदैन कि मैले यहाँ राम्रो काम गरौँ र यो ठाउँमा मेरो नाम रहोस् भनेको सन्दर्भमा सबैको चाहने नै हुन्छ। तर
ब्याट्सम्यान सर, भनेको तपाईँको चाहिँ जनताको लागि तपाईँले 4.5 वर्षको यो अवधिमा जनताकै लागि काम गर्नुभयो होइन?
हस् हजुर, जनताको लागि त काम गरिएछ, जनताको लागि आएछौँ भने जनताको लागि त काम गर्नै पर्यो।
हजुर हजुर, सबै जनताको लागि काम भएको छ
हामीले सबै जनताको लागि जहाँसम्म हुन्छ हामी काम गरेकै छौँ। कुनै मानेमा होला, जस्तै अपाङको भर्खरै भन्नुभयो, सुन्नुभयो, अपाङको लागि हामी बजेट छुट्याएकै छौँ, महिलाहरूको बजेट छुट्याएको छौँ, बालबालिकाको लागि बजेट छुट्याएकै छौँ, हाम्रो जनस्वास्थ्यको लागि स्वास्थ्यको लागि बजेट छुट्याएकै छौँ, शिक्षाको लागि हामी जे जति आएछ त्यो छुट्याएको छौँ। अब त्यो प्रत्येक ठाउँ ठाउँमा हामी जहाँसम्म हुन्छ उहाँसँग त्यो जनतासँग हामी जोडिएर सबैसँग काम गर्न खोज्दैछौँ। कुनै कमी कमजोरी होला भने त्यो त मैले महसुस गर्छु। वास्तवमा सबैको आत्मामा लागेको कुरा पूर्ति गर्न त सकिन्न, तैपनि हामी जहाँसम्म हुन्छ हामी पनि यो ठाउँमा जनप्रतिनिधिको नाताले पुनः पनि 4 वर्षमा आवाज उठेको छैन। अब उठे पनि भित्र चाहिँ गुमराह भएर बसे होला, कति सबैको काम सुचारू रूपले काम गर्न सकिएन होला, तर हाम्रो आत्माले भनेछ हामी राम्रो काम गरेछौँ।
यो आज जनतासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गर्नुहुने लुम्बिनी मिडियालाई सबभन्दा प्रथम पहिला मेरो धेरै धेरै धन्यवाद। हो, जनताको आवाज जनप्रतिनिधिसँग भनेर आज पाँचौँ वर्षको अवधिमा पहिलो पटक होला जस्तो मलाई लाग्छ। अब म मेरो परिचय दिनुपर्दा म दुर्गा मन्दिर टोल विकास संस्था तिलोत्तमा 10 कान्छी बजारको संयोजक हो, कान्छी बजारको संयोजक हो। मेरो नाम कृष्णबहादुर श्रेष्ठ, मेरो घर कान्छी बजार तिलोत्तमा 10। मैले यो 5 वर्षको अवधिमा अध्यक्षज्यूले भन्नुभयो हाम्रो यो 10 नम्बर वार्डमा कतिवटा टोल विकास छ त्यसको जानकारी पाउनु पर्यो। त्यो टोल विकासमा प्रत्येक टोलमा कति कति बजेट पर्यो त्यसको पनि जानकारी पाउनु पर्यो क्या। प्रत्येक टोलमा हामीले भनेको सुन्यौँ, कहिले 87 लाख, कहिले 67 लाख, कहिले 57 लाखको कुरो आयो। त्यो बजेटमध्ये अहिले भर्खरै सचिवज्यूले पनि भन्नुभयो 10 नम्बर वार्डको प्रत्येक टोलमा पिचहरू भयो। 10 नम्बर वार्डको दुर्गा मन्दिर टोल विकास संस्थाको कुन बाटो पिच भयो त्यो पनि मलाई जानकारी चाहियो। त्यसले गर्दाखेरि 10 नम्बर वार्डमा समग्र रूपमा
भनेको यहाँले भन्नु खोज्नुभएको समानुपातिक विकास भएन, जनप्रतिनिधिले कोही ठाउँ विकास गर्नुभयो कोही ठाउँ छोड्नुभयो भन्ने हो तपाईँको धारणा।
हो, मेरो शब्द नै त्यही हो, कोही ठाउँ विकास भयो, कोही टोलमा विकास भयो, कोही टोलमा विकास भएन, त्यही कुरो नै हो मेरो भन्न खोजेको।
हस्, धेरै धेरै धन्यवाद सर। अर्को एकजना पछाडिबाट हात उठेको थियो, यहाँ म्याडमको पनि हात उठेको छ। हामी सर तपाईँको आफ्नो परिचय दिनु होला, त्यस पछाडि तपाईँको जे समस्या हो एकदमै छोटोमा सम्बोधन गर्नु पर्दैन।
धन्यवाद। मेरो नाम राजेश यादव हो। म तिलोत्तमा 10 बेहोरामा बस्छु। मेरो प्रश्न, म प्रश्न मुद्दैमा आउँछु होइन। नेपाल भनेको अब कृषि प्रधान देश होइन, त्यसैले हाम्रो 10 नम्बर वडा पनि कृषि प्रधान देशमै पर्छ। तर म प्रश्न जनप्रतिनिधिलाई के भन्न चाहन्छु भने 5 वर्षको कार्यकालमा उहाँले विभिन्न निर्माणका कार्यहरू बाटोघाटो यताउतामा बजेट हाल्नुभयो, तर कृषिको लागि सम्बन्धित के के गर्नुभयो त? अहिले हाम्रो किसानहरू धेरै भनेको मल खादको भयो, बिउको भयो, यो धेरै समस्याहरू भोगेका छन्। आम कृषकहरूले यसको लागि धेरै कठिनाइहरू गरेका छन् र त्यसको लागि के के पहल गर्नु हो र के के गर्न सक्नुहुन्छ त्यो जानकारी दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। एकजना म्याडम हुनुहुन्छ, उहाँले पनि म के भन्छु भनेर भन्नुभएको छ अगाडि। म कलम सरसँग पछाडि आउँछु, तपाईँले पनि जवाब दिनुपर्नेछ।
धन्यवाद केही शब्द राख्न दिनुभएकोमा। मैले के क्वेसन गर्न चाहेँ भने सचिव सरलाई भन्न चाहेँ। पहिला चाहिँ उहाँले उद्यमशील टोल विकास संस्थामा पिचको लागि 700 मिटर भन्नुभएको छ होइन, तर हामीले बुझ्नमा टोल विकास संस्थाका अध्यक्षज्यूबाट 500 मिटर हो है भन्ने चाहिँ बुझेका छौँ। सरले बुझ्नमा गल्ती भयो यहाँ कस्तो भयो त्यो पनि प्रश्न पारिदिनु होला। अनि यो हाम्रो 700 मिटर छ उद्यमशील टोल विकास संस्थामा, 5 वर्षको अवधिमा त्यो नाली किन पुरा निर्माण हुन सकेन, त्यो बजेट कम किन भयो, कति ठाउँ पिच भइसक्यो, बिहोरीमा लगभग पुरै पिच भइसक्यो भनिसक्नु भएको छ भने हाम्रो त्यो नाली त खनियो, कतिको आँगनहरू होइन पानी आउँदा चाहिँ पानी बढी भएको कारणले आँगन पनि भट्किँदै भट्किँदै घरमा पुग्न लाग्दा पनि किन हाम्रो नाली निर्माण अझै कम्प्लिट हुन सकेन, त्यो जानकारी गराइदिनु होला।
हस्, धेरै धेरै धन्यवाद छ। अरू
यो वडाबाट हामीले अस्ति नै डिसिजन गरेका थियौँ 700 मिटर पिच गर्ने सृजनशील टोलमा के अरे उद्यमशील टोलमा भनेर निर्णय गरेका थियौँ। यहाँबाट नगरपालिका पठाएको, नगरपालिकाले इस्टिमेट गर्दाखेरि कति भयो त्यो मलाई एक्ज्याक्ट अहिले थाहा भएन है। यहाँबाट हामीले डिसिजन गरेर 750 मिटर पिच गर्ने भनेर सिफारिस गरेको यहाँबाट।
अब म व्यास मुनि सरसँगै आउँछु। तिनवटा साथीहरूले तपाईँलाई प्रश्न राख्नु भएको छ, खास गरी जनप्रतिनिधिलाई प्रश्न आएको छ के साँच्चीकै केही टोलमा विकास गर्न तपाईँ लाग्नुभयो अनि केही टोललाई चाहिँ छोड्नुभयो भन्ने एउटा चाहिँ गुनासो, त्यस्तै गरी कृषिमा के गर्नुभयो भन्ने अर्को एउटा गुनासो र म्याडमले पनि अर्को एउटा तपाईँमाथि नै एउटा गुनासो चाहिँ गर्नुभएको थियो।
धन्यवाद, धन्यवाद। यो स्वाभाविक कुरा हो, उहाँले प्रश्न गर्ने पनि स्वाभाविक कुरा हो। मान्छे व्यक्तिहरूको काम हुँदैन भने गुनासो त नगर्ने कुरै छैन, तर समस्या हो कसरी अगाडि बढिराखेको छौँ त्यो मैले भन्न खोज्दै थिएँ। भर्खरै हाम्रा कृष्ण भाइले अहिले कुरा गर्नुभयो, हाम्रो टोल कमिटी दुर्गा टोल कमिटीको संयोजक मित्र, त्यहाँ कालोपत्रेको कुरा उहाँले गर्नुभयो। त्यो टोलामा कालोपत्रे अहिले नै पनि सुरु छ त्यहाँ, त्यो त्यसरी बुझ्नुहुन्छ भने
ए भनेको उहाँले भनेको चाहिँ त्यो टोलमा पैसै परेन भनेको गलत कुरा हो,
अहिले नै चाहिँ त्यो ठाउँमा चलिराखेकै छ। र त्यसलाई नगरपालिकाको बजेट भन्नुहोस् अथवा हाम्रो एउटा चाहिँ तिलोत्तमा नगरपालिकाको अभियान छ, हाम्रो यो प्रत्येक टोल टोलमा पुग्ने गरी बिच सेन्टरबाट लाने बाटो जुन छ हाम्रो नगर बाटो, त्यो बाटो अन्तर्गतमा त्यहाँ चाहिँ 10 नम्बर वार्डको उहाँकै टोलामा उत्तर साइडमा, उहाँको चोकदेखि उत्तर साइडमा साँच्चै त्यो ठाउँमा कालोपत्रे भएको छ। अब तर त्यो चाहिँ बजेट अब वार्डले नै दिएको छ भनेको कुरोमा अन्तै कुरा हो, तर त्यो ठाउँमा
भनेको त्यहाँ चाहिँ आर्थिक लगानी चाहिँ परेको छ,
परेछ र त्यो अहिले पनि तत्काल दुर्गा टोल कमिटीको मेन चोकदेखि उत्तरतिर जाने बाटोमा चाहिँ भर्खरै नाली निर्माण सुरु छ। यो साल त्यो चाहिँ पक्कै कालोपत्रे हुने भयो र स्कुलको मेन गेटसम्म त्यो 105 मिटरसम्म त्यहाँ पुग्ने हो। त्यसपछिको उताको बजेट जमुहानी पार हुँदै ठठरीबातिर जाने भनेको त्यही 43 फिटको बाटो त्यो पनि सञ्चालन भएको छ। हो, हाल अहिले चाहिँ सुरुवात छ निर्माण, त्यो भएको छैन। र अर्को कुरो जुन अब के भन्ने हो, यसलाई दुर्भाग्य भन्ने कि मित्रहरूको कमजोरी भन्ने कि आफ्नो कमजोरी भन्ने हामी कजाउन सकिएन भनेको कुरोमा त्यो पनि भन्नुपर्छ। त्यही टोला हो, कृष्ण बाबुकै टोला हो। अहिले भर्खरै भर्खरै यो भन्न त हुन्न तर भन्नु पनि पर्यो, 13.5 लाख रुपियाँ फ्रिज भएछ त्यहाँ।
भनेको त्यहाँकाले त्यहाँ तपाईँलाई सहयोग गर्नु भएन अथवा उहाँहरू सक्रिय हुनु भएन,
नाइ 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 नाइ, त्यहाँ समिति बनाएकै हो, त्यो समितिको कमजोरी हो। हाम्रो कमजोरी भनेको त्यहाँले कजाउन सकिएन होला, त्यहाँ हो।
त्यो समितिले काम गरेन।
तर 13.5 लाख रुपियाँ अहिले नै फ्रिज भएछ, भर्खरै फ्रिज भएछ र 10 लाख रुपियाँ चाहिँ दरखसुवा जाने बाटोको फ्रिज भएछ त्यही टोलामा, कृष्ण बाबुकै टोलामा हो के। ऊ अब संयोजकको नाताले उहाँले के भन्नुभयो, उहाँ पनि प्रयास गर्नुभएकै होला, हामी पनि प्रयास गरेकै हो, तर त्यहाँलाई विकास चाहियो नचाहियो कुरोको आफ्नो ठाउँको कुरा हो मित्र। त्यही भएर तपाईँले भन्ने जुन मौका छ त्यो स्वाभाविक कुरा हो, तपाईँको स्वाभाविक कुरा हो भन्ने कुरा एकदम धन्यवाद छ। यो कुरा उठाउनै पर्छ। तपाईँले यति कुरा नउठाइदिएको भए यो मासमा चाहिँ दुई चारवटा कुरा मैले पनि भन्न पाउने थिएन, त्यसरी कुरा हो। र धन्यवाद छ कृष्णबाबु, मलाई केही छैन, एकदम मिठो कुरा ल्याउनु भएछ। र
हजुर, त्यस्तै गरी कृषिको कुरा पनि सँगै आएको थियो। कृषिमा तपाईँको चाहिँ मलखादका कुराहरू छन्, बिउ बिजनका कुराहरू छन्, कहाँनिर कस्तो व्यवस्थापन चाहिँ हुँदैछ भनेर पनि जिज्ञासा गर्नुभएको थियो।
ल राजेश बाबुले हाम्रो चाहिँ भर्खरै कुरा ल्याउनु भयो कृषिको। तिलोत्तमा नगरपालिका अन्तर्गत कृषि बजेट, चाहे त्यो मकै खेती होस्, चाहे बेमौसमी तरकारी खेती होस्, चाहे गहुँको बालीको होस्, चाहे धान बाली होस्, कानुनमा बनेकै छ, कर्मचारी खटिएकै छन्, कर्मचारी अधिकृत बसेकै छन्, तर त्यो चाहिँ काम सीमित, चाहे मकैको बिउ होस् या चाहिँ तपाईँको यो के भन्छन् हाम्रो यो प्याजको बिउ होस्, गर्दा धेरै कुरा उठ्यो, गहुँ फालाफाल भयो, तर यो ठाउँमा बिउ चाहिँ एक नम्बरको बिउ आएन भनेको कुरा पनि भयो। अहिले अधिकृतहरू छन् त्यहाँ, पहिला त छँदै थिएनन्, बल्ल सुरुवात हो। र सुरुवात भइसकेपछि तिलोत्तमा नगरपालिका अन्तर्गत 10 नम्बर वार्डमा हामी चाहिँ एउटा कृषि सञ्जाल खडा गरेछौँ, जो कि तीव्र रूपले आज बोलाएको पनि थिएँ। हाम्रो विक्रम केसीजी हुनुहुन्छ, आज उहाँलाई मैले बोलाएको पनि थिएँ। अहिले कृषिको सारा जिम्मेवार एउटा बेमौसमी तरकारी खेतीदेखि लिएर गहुँ बाली नाली जेको पनि त्यो उहाँको जिम्मामा हो र प्रत्येक महिनाको बैठक बस्नुभएकै छ। यो साल गहुँ ल्याउनै भयो। अब के के गर्नुभएछ, केही हाम्रा यहाँ भेजनाथजी पनि त्यही अन्तर्गतको साथी प्रतिनिधि हुनुहुन्छ, उहाँ हुनुहुन्छ, भन्न सक्नु केही हुन्छ, तर हामी उहाँलाई जिम्मा दिएर बैठक बराबर भइराखेको छ। अब माग गर्नुभएको छ, बल्ल 10 नम्बरमा सञ्जाल खडा भएछ। सञ्जालले तीव्र रूपले काम गर्न तयारीमा छ र काम गरिराखेको पनि छ। अब आउने सिजनमा के गराउनुहुन्छ बाली धानको लागि, अहिले नै धानको लागि तयारी उहाँको माग गर्दै हुनुहुन्छ। कृषिको उसमा चाहिँ पशुपालन, पशुपन्छी पालन जम्मै कुरो त्यही अन्तर्गतको अहिले धामाधम फारम भरिराखेको छन्। नगरपालिकाले कतिको सेवा गर्छ, कतिको हामीलाई सहयोग गर्छ, त्यो आफ्नो ठाउँको कुरा हो, तर फारम भर्दै हुनुहुन्छ, त्यही कृषिद्वारा भइराखेको छ। राजेश बाबु त्यो हो कुरो, यसरी हो। योभन्दा विगत पहिला साँच्चै भएको थिएन। तपाईँको भनाइ एकदम मिठो हो, राम्रो हो, तर अहिले गर्न हामी नसकेर सबै ठाउँमा हामी समितिले गर्न सक्दैनौँ भनेर चाहिँ अहिले जोरदार कमिटी एउटा बनाएको छौँ, जो कि त्यो कमिटी घर घरको कुना कुनामा व्यक्ति व्यक्तिसँग जुधेर त्यो काम गर्न सक्ने व्यक्ति हामी राख्न आफ्नो तरिकाबाट खोजेको हो र राखेको पनि छौँ। अब उहाँले कति गर्नुहुन्छ, के गर्नुहुन्छ उहाँको कुरो हो। भोलि तपाईँ जस्तै म पनि कृषि रहौँला भने उहाँलाई भन्न मौका पाउँछु कि उहाँहरूलाई त्यसरी हामी बनाएछौँ यो कृषिको विषयमा, यो हो कुरो।
हजुर, त्यस पछाडि तपाईँको चाहिँ नालाको विषयमा पनि कुरा उठेको थियो। म्याडमले चाहिँ यता बेहोलीतिर सबै चाहिँ पिच भइसक्यो, हाम्रोतिर नाला नै व्यवस्थापन हुन सकेका छैन भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
अब नालाको विषयको कुरो जुन छ, हामी कर्मश चाहे त्यो सिलिङ बजेट होस् या कुनै बजेट होस्, नाला प्रत्येक गाउँ गाउँमा प्रत्येक टोला टोलामा राम्रो सकेसम्म होला भनेर हामी चाहिँ कोसिस गरिराखेको छौँ, राम्रै होला भनेर। जम्मै एकैचोटि बनाउन त सकिन्न, तैपनि नालाको, सडकको, स्वास्थ्यको र चाहिँ शिक्षाको विषयमा नै हामी बढी चाहिँ मध्यनजर राखेर अगाडि बढिराखेको छौँ। त नाला प्रत्येक टोलामा अहिलेसम्म त्यो इँटावाला नाला, इँटाले जोड्ने नाला थियो, त्यसमा चाहिँ एकदम झन्झिटिलो र चाहिँ बिल पेस गर्न, दुनियाँदारी गर्न, काम गर्न, बालु ल्याउन, सबै कुरो गर्दा एकदम अप्ठ्यारो भएको नाताले हाल हामी चाहिँ रेडिमेड जुन कङ्क्रिट रेडिमेडको जुन चाहिँ नाला छ त्यही प्रत्येक टोलामा गर्न हामी कोसिस गरिराखेको छौँ। त्यो किसिमको कुरो रहेछ। तपाईँको बनेन भनेको कुरा होइन, 5 लाखभन्दा कम्ती कुनै साल त्यो ठाउँमा तपाईँको टोलामा रकम परेको छैन सरगमजी। र अर्को कुरो, त्यो ठाउँमा अहिले भर्खरै हामी पिच गर्न, ग्राइभिङ गर्नको लागि पनि त्यो ठाउँमा बजेट हालेकै छौँ। बिजुली बत्तीको लागि अहिले तत्कालै त्यो पैसा हालेर तपाईँको बिजुली सायद जलेकै होला, त्यहाँ हामी गरेकै छौँ। त्यो काम तपाईँको सामुन्ने नै हो, तर काम भएकै छ, तर यही हो थोरै काम भएछ।
भनेको त्यहाँ काम भएको छ भन्ने हो।
अब 81 चाहिँ त्यहाँ बढी बजेट भए पो त्यो ठाउँमा पुरै पैसा हालिदिने, मलाई त हाल्न थियो, मलाई के थियो, त्यो ठाउँमा झन् नाम कमाउन थियो। तर त्यहाँ चाहिँ त्यसरी कर्म सबै ठाउँमा मिलाएर सबैको सन्तुष्टि होस् भनेर हामी त्यो किसिमबाट पारेकै छौँ। जुन तपाईँ भन्नुभएछ अहिले पनि नालीको त्यहाँ निर्माणको अहिले पनि पैसा छ तपाईँको त्यो टोलामा जहाँसम्म छ हाम्रो नजर छैन भनेको नभनिदिनु होला, त्यो टोलामा हाम्रो नजर त छ, तर यस्तै हो, पैसा सबभन्दा प्रबल कुरा हुन्छ, यही हो सर।
हस् हस् हस्, फेरि पनि तपाईँसँग ती प्रश्नहरू चाहिँ आउनेछन्।
हाम्रो नगरपालिकामा हाम्रो 17वटा वडा जुन छन् त्यो वडामा हाम्रो नगरसभाले, नगर सरकारले भाइबन्द नगरिकन सबै वडामा 50,000 अथवा 60,000 66,000 बराबरको हिसाबले लाखको हिसाबमा दिनुहुन्छ।
र हामीले नगरसभामा पनि पास गरेका छौँ। जे होस् एक समानुपातिक रूपमा चाहिँ बजेट आएको छ। सबभन्दा पहिले हाम्रा यहाँका नगर सरकारका प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु
हजुर, उजुरसेन सरसँग मैले एउटा प्रश्न राखेको थिएँ, जसको चाहिँ तपाईँहरूले काम गर्नुभएको छ त्यसमा दुई मत छैन, तर फेरि पनि यो छोटो सानो उपस्थितिमा पनि यति बाक्लो क्वेसन चाहिँ प्रश्न चाहिँ तपाईँहरूमाथि किन आउँछ?
भन्दैछ। अनि त्यसपछि कारण के हो भनेदेखि जस्तो मैले अहिले भर्खर दुर्गा मन्दिर टोलको संयोजकले भन्नुभयो, सबभन्दा पहिले त्यो दुर्गा मन्दिर टोल कस्तो छ भनेदेखि यस वडाको सदरमुकाम जस्तो ठाउँ हो, त्यो हाट बजार भएको ठाउँ हो। विद्यालयको जमिन दिई दिई राम्रो भएन ठाउँ भनेर स्कुललाई फाइदा होला भनेर विद्यालयलाई हामीले दोकानहरू पनि त्यहाँ भाडामा दिएका छौँ, दोकान बनाउन चलिराखेको छ, त्यस्तो ठाउँ हो। र त्यो ठाउँमा दायाँ बायाँ गाउँमा अलिकति टोल टोलतिर जाने ठाउँहरू छन्, त्यता ग्राइभर भएको छ र मुख्य ठाउँ मङ्गलापुर रोहिणी नै पर्छ बाटो। त्यस कारण यो रोहिणी त सबैलाई थाहा छ। अब म कहिल्यै पनि आज यहाँ वडामा आउँदा मात्रै यो बाटो हिँड्यो, नत्र माथिबाट 12 नम्बर 11 नम्बर हुँदै चाहिँ बुटोल जानुपर्ने, त्यस्तो किसिमको मणिराम निस्कनुपर्छ। त्यस्तो अवस्थामा आज 5-6 वर्षसम्म के भयो, पहिला त हामीलाई संसारको महामारीले चाहिँ गर्दा दुःख दियो, त्यसले गर्दा पनि यो काम हुन सकेन। दोस्रो कुरो त्यति ध्यान दिएन के भएन, 2 वर्ष पछाडि गर्ने नगरपालिकाभित्रका ठुल्ठुला योजनाहरू जुन भइराखेका छन् ती योजना 2 वर्षपछि गरेर यो बाटो बनाउनु पर्ने। किनभनेदेखि यो पूर्व भेगमा परे पनि यहाँ बीसौँ हजार जनता साइकल, मोटरसाइकल, गाडी यातायात सबै हिँड्ने ठाउँ हो यो ठाउँ। जनताले अति नै दुःख पाए। गर्मीको बेलामा धुलो उडेर बस्नुहुन्न, पानी आएको बेला हिलो भएर चाहिँ हिँड्न सकिन्न, यस्तो किसिमको अवस्थामा यो भएको छ। अहिले सुनेको छु, मैले आँखाले देखेको छैन, साथीहरूले भनेको अहिले 1 किलोमिटरलाई 16 करोडको हिसाबले चाहिँ टेन्डर भयो अरे, अहिले 5 किलोमिटर मात्र हुने रे। भनेपछि बाँकी जनता त सिद्धियो कि त्यही हालतमा अझ कति वर्ष हुने हो, निरन्तर हुने हो कि होइन? अझै पनि ठेका काम सुरु भएको छैन, त्यो पनि विश्वास कसरी गर्ने हामी? यस्तो किसिमको अवस्था छ। र यस वडामा हामीले नगरसभामा पास गरियो, नगरसभामा राखियो, बैठकमा अध्यक्षले गएर बैठकमा राख्नु भएको छ। त्यस्ता योजना जसले पास गरेका छ त्यस्ता योजना दुई चारवटा ओझेल परेका छन् हाम्रो यहाँ। ती ओझेल किन पर्न गयो त्यो केही बुझ्न सकिया छैन। यहाँ अन्तर्राष्ट्रिय फुटबल ग्राउन्ड बनाउनु भनेर 75 लाखको पर्खाल पनि लगाइसकेका छ, त्यो भत्केर अथवा त्यो सडेर गयो, त्यो केही पनि गरिया छैन, केही पनि भएको छैन। त्यहाँदेखि न त्यो केही बुटाबुटीलाई फाल्ने, त्यसलाई सम्झाउने केही काम भएको छैन, त्यो ओझेलमा परेको छ। त्यसपछि यत्रो ठुलो लगानी सम्मेलन भयो रूपन्देहीमा, नेपालको सबभन्दा पहिलो लगानी हो त्यो। रूपन्देहीमा नेपालको सबभन्दा पहिलो यो तिलोत्तमाले गरेको छ लगानी। त्यत्रो सम्मेलनमा खर्च करोडौँ रुपियाँ खर्च गरेर आखिरी उद्योग सम्बन्धी निर्णयहरू भए, लगानी गर्छौँ भनेर काज गरेका छन्। त्यहाँ भनियो प्रदेशै पछिका मुख्यमन्त्रीहरू आउनुभएको थियो, पाहुनाहरू हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा गरेको निर्णय अहिले त्यो उद्योग जुन बन्दैछ त्यो ठ्याक्कै 2,95,000 कि 1,95,000 मैले बिर्सेँ। अब त्यो आस्ते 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 बनाउँदैछ। अब त्यो कति सफल हुने हो त्यो पनि ओझेल पऱ्यो जस्तो लाग्छ।
हजुर, मैले खासै
र अर्को कुरो एकछिन अर्को कुरो नेपालकै अथवा नेपालकै तालहरू धेरै छन्, तर यस्तो किसिमको ताल बन्न थालेको छ त्यहाँ सिँचाइ पनि होस्, सेम पोखराभन्दा अर्को छन्, सिँचाइ पनि होस् अनि पानीको भण्डारण भएर त्यहाँ पर्यटकहरू ल्याउनको लागि लुम्बिनी दर्शन गर्न आउने पर्यटकलाई लिएर आएर त्यहाँ चाहिँ देखाउने, त्यहाँबाट बुद्ध को मामरी जाने, डुङ्गै डुङ्गामा जाने त्यो योजनामा 30 करोडमा त्यो बन्दै थियो, बनेर 30 करोडको काम पनि सम्पन्न भएको छ। थोरै काम अझ बाँकी होला, त्यो ओझेलमा परेको छ। बिचमा नगरसभाले बिचमा मन्दिर समेत बनाउने भनेर त्यो बजेट छुट्यायो, त्यो बजेट के भएको छ अहिलेसम्म थाहै छैन र अति ओझेल पर्यो। त्यहीँ जानको लागि बाटो रिङ रोडको रूपमा चाहिँ निकास गरियो, त्यो क्यान्सल गरियो। अनि त्यहाँ अहिले वास्तै छैन, थाहै छैन, नगरपालिकाले केही ध्यान दिएको छैन, त्यो किन हुन गयो। यस्तै योजना अरू यदि यो पर्यटन क्षेत्र त्यो ताल यदि बन्छ भने तिलोत्तमाको सबभन्दा ठुलो गहना हो त्यो, सबभन्दा ठुलो
यो प्रश्न जनताले तपाईँलाई गर्नुपर्ने थियो कि तपाईँले अब नगरपालिकालाई गर्नुभयो, जनप्रतिनिधि भएर आइसके पछाडि यसको जवाफ त तपाईँले दिनुपर्ने थियो।
त्यो होइन। जब हामीलाई धोका भयो, हामीले सुरक्षा गरेका छौँ भने रेखदेख गरेका मान्छेलाई दुःख लाग्छ र भनियो नि, त्यो हुनुपर्छ नि।
भनेको नगरपालिकासम्म यो प्रश्न चाहिँ पुर्याइदिनका लागि आग्रह गर्नुभयो होइन तपाईँले?
होइन, किन ओझेलमा परे योजनाहरू? हिजो नगरसभाले नगर प्रमुखले गएर हाम्रो त्यहाँ कुस्ती लडाइँ हुन्छ दसैँमा, दसैँको पुण्यमा चाहिँ हाम्रो कार्यक्रम हुन्छ। त्यो कार्यक्रममा उहाँले नगर प्रमुखज्यूले उपप्रमुखले भन्नु भएन, प्रमुखज्यूले उहाँले त्यहाँ त्यत्रो जनताको बिचमा कसम दसौँ हजार जनता थियो, त्यस्तो ठाउँमा पनि बोलेर जानुभएको
भनेको नगर प्रमुखले पनि त्यहाँ चाहिँ बोलेका कुराहरू पुरा गर्नु भएन।
भएको छैन। यो किन हुन गयो हामीले केही जानकारी, हामीले
यसका लागि तपाईँहरूले दबाब दिनुपर्ने थियो नि त। तपाईँ हिजो बोलेर मात्रै हुन्छ अनि काम पुरा गर्नु पर्दैन भनेर तपाईँले दबाब दिनुभयो कि दिनुभएन?
होइन जानकारी त्यो समय पाउनु पऱ्यो नि, समय पाउनु पऱ्यो, भेट हुनु पऱ्यो कि बजेट
जनप्रतिनिधिलाई नगरपालिकामा जानका लागि नै समय छुट्टिन्छ होइन र?
होइन छुट होइन। नगरसभा हामीलाई त नगरसभाले बोलाउने हो, अध्यक्षले राख्नु राख्नु त्यो मलाई थाहा भएन, भन्न गएको कुरो भन्न सक्दिनँ भनेर विभिन्न के अब यो वडा भनेको।
समस्या छन् भन्ने खालको कुरा गर्नुभयो। म एकदमै तपाईँका प्रश्नहरू, धेरै प्रश्नहरू जनताका सुन्नुपर्ने छ, एकदमै छोटोमा चाहिँ।
अनि अर्को कुरो शिक्षामा यस वडामा स्थानीय सरकारले चाहिँ विद्यालय सञ्चालन गर्ने नियम छ, हामीले नियम पनि बनाएको छ, कानुन सबभन्दा पहिले बनेको हो, तर त्यो कानुन अनुसार त्यहाँ दरबन्दी दिए छैन। हाई स्कुल चलेको 10-15 वर्ष भयो, शिक्षकहरू दरबन्दी एउटा पाइन्न। त्यहाँ हाम्रो पालामा के भयो भनेदेखि रङरोगन गर्ने जुन बाहिर छ त्यो मात्र सफल भयो, त्यो गरियो, त्यसपछि गएर खाजा चाहिँ वितरण गर्छ, त्योभन्दा एक पैसा लगानी छैन। हाम्रो स्कुलको नाममा 2038 सालमा यहीँजना गएर लाल पूर्जा समेत मैले लेखेको छ। त्यहाँ अरू भाइहरूको दर्ता हुँदाखेरि दर्ता गरेको 7.5 बिघा जमिन, त्यो जमिनकोमा राखिने एउटा बजार छ, त्यो बजारको आस्था शुद्ध बजार चाहिँ नगरपालिकाले लियो, समयमा ठेक्का गर्दैन, समयमा पैसा हुन्न। हामीले 18-19 जना त शिक्षकमध्ये बोर्डिङको शिक्षकहरू छन्, अरू कुनै कुनै यहाँ न्यु लाइट भन्ने के के लाइट भन्ने छन् बोर्डिङ। हाम्रो स्कुल र त्यहाँको पढाइ तुलना गर्नुहोस्, कहिले आएर हेर्नु होला, सर्के पुगेर हेर्नुहोस्, तर त्यहाँको पढाइमा कमजोर छैन, त्यति राम्रो छ। जनै हाम्रो जनै त मावि भएपछि र एक साल एसएलसीको चाहिँ रिजल्ट बिग्रिएको थियो, त्यसपछि आएपछि निस्क्यो, हाम्रो असाध्यै राम्रो छ।
हस् हस्, धेरै धेरै धन्यवाद छ। तपाईँसँग फेरि पनि हामी आउनेछौँ।
गरियो।
महिलाका लागि अधिकार स्थापित गर्छौँ, घरभित्र महिला छन् बाहिर निकाल्छौँ, अनि त्यस पछाडि जनजाति, दलित, अपाङ्ग लगायतको क्षेत्रमा राम्रोसँग काम गर्छौँ भनेर तपाईँ चाहिँ आउनुभयो जनप्रतिनिधि भएर। अहिले के छ अवस्था भनिदिनुहोस् त, महिलाहरू घरभित्रै हुनुहुन्छ कि बाहिर निकाल्नुभयो?
धन्यवाद सर। अब हामी महिला भएर आएपछि त अब हामी गाउँघरमा जति महिलाहरू थिए नि, त्यो महिलाहरू त पहिलादेखि अहिले त धेरै शिक्षित हुनुभएछ नि। पहिला त अब घरदेखि बाहिर निस्किनु हुन्थेन, अहिले त बाहिर बाहिर पनि निस्किनुहुन्छ। जतिखेर भन्न जाँदा पनि बैठकमा जान छ, केही कार्यक्रम छ, उनीहरूले आफ्नो समय दिएर पनि आएर त्यहाँ यहाँ उपस्थित हुन्छन्।
भनेको हिजोको भन्दा समय फेरिएको छ, महिलाहरू बाहिर निस्कनु भएको छ।
फेरिएछ, पहिलाभन्दा त अहिले धेरै फेरिएछ।
तपाईँहरूले काम गरेर फेरियो कि होइन म बाहिर निस्कनुपर्छ भनेर फेरियो?
होइन, हामीले काम गरेर फेरियो नि। हामीले पहिला निस्किन खोजेको थिएन, अहिले हामीले निस्किसकेपछि उहाँहरूलाई निकाल्यौँ।
आफै निक्लेपछि गरेर अरू निक्लन थाले है।
हामी निस्केपछि बल्ल उहाँहरूलाई निकाल्यौँ, यस्तो यस्तो हो। बाहिर निस्केपछि बाहिरको कुरा सुनेपछि त शिक्षित हुन्छ मान्छे, कुरा सुन्न पाइन्छ, मान्छे पनि चिन्न पाइन्छ भनेर हामी धेरै जस्तो
भनेको हिजोको तुलनामा आज परिवर्तन आएको छ, महिलाहरू पनि बाहिर निस्कनु भएको छ भन्ने हो।
हजुर।
धेरै धेरै धन्यवाद छ। तपाईँमाथि पनि प्रश्न आयो भने फेरि पनि त्यसको जवाफ तपाईँले दिनुपर्नेछ। म यति बेला लक्ष्मी कुमार थारू जनप्रतिनिधि महिला सदस्य हुनुहुन्छ, यही प्रश्न मैले तपाईँलाई राखेँ, तपाईँमा मात्रै परिवर्तन आयो कि आम नागरिक, आम महिलाहरूमा परिवर्तन आयो?
धन्यवाद उद्घोषकज्यू। मैले चाहिँ घरमा पहिल्यै थिएँ सर। अब चाहिँ अब हामीले घरै चुलो चौको गर्दै थियौँ सर। अनि अब चाहिँ हामीले यसो प्रतिनिधि भएँ सर। अनि चाहिँ हामी सबै दिदीबहिनीहरूलाई जाम यसो भित्रै नबसौँ, अब गएर यसो बाहिर गएर हामीले दुई चार कुरा सिकाउँ अनि सिकाउँ भनेर सिकेछौँ। हामीले सबैजनालाई दिदीबहिनीलाई बाहिर निकाल्यौँ। अनि हामीले चाहिँ बुटिङ तालिम र सिलाइ तालिम अनि त्यो ढाकिया तालिम हाम्रो चौधरीहरूलाई पनि ल्यायौँ। अनि सबैजनालाई दिदीबहिनीले अब आउन खोजेको थिएन, तर हामीले ल्याएर हिँड यसो जानुपर्छ, भित्रै बस्न भएन, अब गएर बाहिर पनि निस्कन पर्यो। अब भित्रै चुलो चौको गर्न भएन नि। अब सबै काम अब हामीले यसो सिकेछौँ, सबैले सिकाइदिएछौँ। अनि चाहिँ नि हामीले अब एक दुई पैसा अब ए हामीलाई देऊ, म यो किन्छु त्यो किन्छु भन्न पहिला हामीले गर्दै थियौँ। अहिले चाहिँ नि छोरी बुहारी सबैजनाले आफ्नै खुट्टामा उभिएर अर्काको हात अगाडि फैलाएको छैनन्।
ए भनेको परिवर्तन आएछ होइन?
अच्छा, हामीले पहिला यस्तै थियौँ। पहिला हाम्रो घरमा कोही अब बाहिर निस्कँदाखेरिमा सबैजनाले भन्नुहुन्थ्यो, हाम्रै सासूले भन्नुहुन्थ्यो, ए यिनले बाहिर निस्किनै छ, अब त घरमा त काम गर्दैनन् भनेर। होइन, हामीले जान्छौँ, घरमा पनि काम गर्छौँ, बाहिरको पनि काम सिक्न पर्यो भनेर हामीले बाहिर निस्क्यौँ।
हस् हस्, धेरै धेरै धन्यवाद छ। यसै गरी म उमानन्द घिमिरे सरसँग आउँछु। खास गरी युवा पनि हुनुहुन्छ है, युवाको प्रतिनिधित्व पनि तपाईँको तर्फबाट भयो होला भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। सँगै यो वडा नम्बर 10 को विकासका लागि जनप्रतिनिधि भएर विकासको लयमा हिँडाउनुपर्छ भनेर पक्कै हिँड्नु भएको होला। के कति चाहिँ कामहरू भए, के सन्तुष्ट हुने अवस्था रह्यो? जनताले प्रश्न अब चाहिँ गर्दैनन्, साँच्चीकै हामीले काम गर्यौँ भन्ने अवस्था यो 4.5 वर्षमा सिर्जना भयो?
र अब हाम्रो कार्यकालको अन्ततिर लगभग सामान्य भन्नुपर्दा 3-4 महिना 5 महिना त्यो चिज बाँकी रहँदा आयो।
तपाईँहरूको समीक्षा पनि हो,
समीक्षा हो, तर हामीले गर्दाखेरि राम्रो गऱ्यौँ भन्ने कुरा आयो। तर के हुन्छ भन्दाखेरि यो नेपालको संरचना 3 तहको भइरहँदा र स्थानीय तह र प्रत्येक गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा जुन सोच आयो, संविधानले व्यवस्था गर्यो। तर त्यो गर्दा गर्दै पनि के भयो भने यसरी जनताहरूले प्रत्यक्ष हामीसँग गुनासो राख्ने एउटा मौका त मिल्यो, तर के भयो भने यो हामी पहिलो पटक बन्यौँ र जुन हाम्रो नियमावलीहरू हुन्छन्, जुन हामीले गर्नुपर्ने काम कर्तव्य अधिकारका कुराहरू हुन्छन्, तिनीहरू सबै व्यवस्था भइसकेका थिएनन्। अनि प्रत्यक्ष जुन प्रतिशतमा हामीले एउटा जनतालाई दिनपर्ने कामहरू हुन्छ नि, हामीले हाम्रा दिमागमा के भयो भन्दाखेरि पहिले पनि अहिले पनि धेरैजनाकोमा छ, खालि भौतिक पूर्वाधार निर्माण र बाटोघाटो पिच देखेपछि यो ठाउँ पूर्ण रूपमा विकसित रहेछ है भन्ने छ। त्यो चिज होइन। हुनुपर्ने के थियो भने चेतना स्तरको वृद्धि कति भयो, यहाँका बालबालिकाले पूर्ण खोपहरू कति लगाए, यहाँका साक्षरता दर कहाँ पुग्यो, कुनमा थियो कहाँ पुग्यो, यिनी कुराहरूलाई हामीले मान्नुपर्ने हो। त्योहरू हामीमा पनि त्यो सोचमा आयौँ, तर त्यो चाहिँ त होइन रहेछ, अहिले होइन देखिने बाटो नै रहेछ छ त।
देखिने त आखिर बाटो नै हो
त्यसका खास हाम्रो चेतनामा वृद्धि आउँदैन भने यहाँ अघि भर्खर कुरा गर्दाखेरि बजेट परेन भन्ने भयो, तर कुनै कुनै ठाउँमा यस्तो ठाउँ छ कि एउटा टोलमा एउटा गाउँमा तपाईँको 48 लाखसम्म बजेट हाम्रो पालामा परेर पनि ल्याप्स भयो, त्यो बजेट काम गरिदिनु भएन।
परेको छ। भनेको
उहाँहरूले के गर्ने भन्दा उपभोक्ता समिति बनाउने, काम गर्नुहोस् भन्दा हुन्छ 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 भन्दै जाने, ठ्याक्क असार मसान्त आउँदाखेरि सकिएन सर, न नगरसभाबाट त्यो बजेट अर्को ठाउँमा सार्न मिल्छ, न काम गर्नुहुन्छ। त्यो कुराहरू हाम्रो पनि गल्ती होला, तर धेरै कुराहरू
भनेको जुन खालको सहभागिता जनताको हुनुपर्ने थियो त्यो देखिएन। कतिपय उहाँहरूले
जस्तो हाम्रो पनि गल्ती छ। र कस्तो भन्दाखेरि हाम्रा सोचहरूमा पनि केही कुराहरू उस छन्। र जुन किसिमले म एउटा उत्साहित युवा भएर आफ्नो व्यापार व्यवसाय छोडेर राजनीतिमा समाजसेवा गर्छु भनेर निस्केँ, त्यो सन्तुष्ट म छैन। किन छैन भन्दाखेरि समाजमा धेरै वर्ग समुदायसँग छरिएको हुन्छ, एउटा घर परिवार त मान्छेले सन्तुष्ट राख्न सक्दैन। यत्रो हाम्रो सीमित साधन नगरपालिकाले दिएको एउटा कलम पनि हामीले नगरबाट मागेर ल्याएर आफूले खर्च गर्नुपर्ने हुन्छ। उसले वर्षको तपाईँको जेठको मसान्ततिर बजेट सिलिङ निकालिदिन्छ, त्यो बजेट विनियोजन गर्छौँ। अनि त्यसबिचमा विभिन्न कुराहरू आउँछन्, कहीँ बिजुलीका पोल, कहीँ हिउँ पाइपहरू होला, कहीँ के होला, विभिन्न कुराहरू आउँछन्। अनि कहीँ बाटो खाल्टो पर्छ, ल सर यहाँ खाल्टो पर्यो, बर्खामा बगाएर लान्छ। तिनीहरू पुरा गर्न हामीलाई बिचमा त्यो समपूरक बजेटहरू हुँदैन। अनि सन्तुष्ट जनता त हुने कुरै भएन नि, उनीहरूले काम हेर्छन्, हाम्रो अनुहार त हेर्दैनन्, हामीले बोलीहरू मिठा भयो हो, त्यो चिज काम देखिँदैन नि त।
होइन कामै गर्न भनेर पठाउनु भएको नि त।
नगरले एकपटक बजेट दिइदिन्छ, जेठको मसान्तमा आएको बजेट सिलिङ सबैलाई सराब एउटा रेसियोमा बाँडिन्छ, बाँडिसकेपछि बिचमा त हुँदैन। अब जस्तो बाटोमा कहीँ बाढी आयो, बगायो, लयो, हिउँ पाइपहरू विभिन्न कुराहरू हुन्छन्, त्यो मात्रै नहोला, कोही बालबालिकाकोहरूको लागि नेतृत्व विकास तालिम होला कि खेलकुदका लागि होला, शिक्षाको लागि होला, स्कुलमा केही कुरा भवनहरू भत्केर चुनी भयो होला त्यो बर्खाको बेलामा, तिनीहरू बिचमा हामीले चाहिँ पुरा गर्न सक्दैनौँ। अनि कति कुराहरू के छ भने सामान्य नगरले विनियोजन गर्दाखेरि यो चाहिँ मलाई सुरुदेखि अब मैले नबुझेर हो अथवा यो सिस्टमै यस्तै हो, के गरिदिने भन्दा कृषिको, शिक्षाको, स्वास्थ्यको सबै कुरा नगरमा अधिकार हुने, त्यसमा हाम्रो पहुँचै नहुने, उसले केन्द्रित रूपमा बजेटहरू राख्ने, तिनीहरूमा हाम्रो नहुने, हामीलाई खालि के भन्दा भौतिक पूर्वाधार निर्माणका कुराहरू, बाटो, पुल, पुलिसा, सामान्यता सिलाइ कटाइ एउटा दुईटा, त्यो भन्दा बजेटको अभाव भइरहने।
हो,
अनि त्यो कुराले गर्दाखेरि हामीले त्यो कुराहरू पुरा गर्न पनि सकेनौँ, जनताका इच्छाहरू सबै कुराहरू धेरै त गऱ्यौँ तर सबै कुराहरू गरेनौँ। र रह्यो कुरा के हुन्छ भने प्रत्येक राजनीतिक दल उठ्दाखेरि एउटा 5 वर्षको लागि म यो उठ्छु भनेर उसले घोषणापत्र तयार गरेको हुन्छ,
म त्यसमा आउँछु। हो,
हजुर आउनुभयो त्योभन्दा पहिल्यै मैले भनिदिन्छु, आइसकेको हुन्छ। तर त्यसमा चाहिँ जुन मैले घोषणापत्र मसँग आज पनि छ, म सुरक्षित राखेको छु, मैले के के यहाँ आउनभन्दा पहिला के के गरेँ गरिनँ भनेर हेर्छु। मैले सिर्फ गर्न नसकेको दुईवटा कुरा छ मेरो घोषणापत्रमा।
के के गर्नुभएन सर?
मैले दुईवटा, एउटा कुरा के भनेका थियौँ भने त्यतिखेर भ्यू टावर बनाउँछौँ भनेका थियौँ, त्यो हाम्रो अल्प ज्ञान रहेछ।
वडामा भ्यू टावर
एउटामा भ्यू टावर भन्ने रहेछ, मेरो घोषणापत्रमा मैले हेर्दा थिएँ, त्यो हाम्रो अल्प ज्ञान रहेछ। भ्यू टावर होइन रहेछ, अस्पताल राम्रो बनाउनु पर्दो रहेछ, विद्यालय राम्रो बनाउनु पर्दो रहेछ, त्यो चिज एउटा। अर्को चाहिँ जनहित माविलाई +2 अथवा प्राविधिक शिक्षालय बनाउने भनेर त्यो मैले घोषणापत्रमा लेखाएको छु। त्यो चाहिँ फेरि माइनत हेर्नुहोस्, हाम्रो 5 वर्षको त्यो बजेट विनियोजन गरेर नगरसित माग गरेको उसमा 5 वर्ष राखेका छौँ, हामीले वडाले माग गरेका छौँ नगरसँग हो।
तर नगरले सुन्दैन भन्ने हो
किन भन्दा होला नगरका पनि आफ्ना 17वटा वडा छन्, त्यसमाथि 43वटा न कतिवटा सामुदायिक विद्यालयहरू छन्, सबैलाई गर्दाखेरि हाम्रो पालो नपाएको अथवा केही कारणले ढिला भएको
होइन। वडा नम्बर 10 मा तपाईँको जनहित एउटा मात्रै होइन विद्यालय जो चाहिँ हुनुपर्ने थियो, एउटा वडामा तपाईँहरूले भनेको योजनाहरू चाहिँ आउनुपर्ने थियो।
हो। होइन, त्यो हुनु किन पर्थ्यो भन्दा मेरो मानेमा एउटा कुरा दुर्गम क्षेत्र पनि पर्छ हाम्रो, जस्तो नगरपालिकाको अलि उपेक्षित क्षेत्रमा हाम्रा यो पूर्वका वडाहरू पर्छन्, 11 होला, 12 होला, 10 होला, 17 होला, यिनीहरू अलि उपेक्षित वडाहरूमा पर्छन् र यहाँ समग्र हामी अलि आर्थिक स्थितिमा कमजोर भएका सबैजनाको बसोबास रहेको छ। र विशेष गरी नगरपालिकाले पनि यताका क्षेत्रलाई विशेष क्षेत्र घोषणा गरेर यताको विकास गर्न लागि समानुपातिक नभएर आवश्यकताका आधारमा बजेट पनि दिनुपर्ने हो।
कोही हुनुहुन्छ पछाडि म आएँ, हात उठाइदिनु होला, तपाईँका जिज्ञासा लिन्छौँ। र मैले तपाईँलाई जानकारी गराउन चाहन्छु, साना खालका योजनाहरू अहिले पनि केही गर्न सकिने होइन, 20, 40, 50 हजारमा सम्पन्न गर्न सकिने त्यस्ता खालका योजनाहरू छन् भने त्यो भनिदिनु होला। त्यो एउटा कोष वडा अध्यक्षको 10 लाखको कोष हुन्छ, त्यसबाट व्यवस्थापन गर्न सकिने अवस्था हो होइन वडा अध्यक्षले भन्नुहुनेछ। त्यो सम्भव भएन भने हामी त्यो योजनालाई हामी नगरसम्म पुर्याउनेछौँ। हामीले योभन्दा अगाडि नै सल्लाह गरेका छौँ, त्यस्ता खालका योजनाहरू नगरले सम्बोधन गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन भनेर भन्दै गर्दा साना खालका योजनाहरू जो थोरै रकममा सम्बोधन हुन्छन् ती योजनाहरू लिएर आउनु होला, छलफल गरौँला भनेर भन्नुभएको छ। त्यो भए हुनाले ती योजनाहरू पनि छन् कि छैनन् तपाईँले चाहिँ राखिदिनु होला। कोही हुनुहुन्छ हात उठाइदिनु होला। सबै कुरा आइसक्यो, आयो, सम्पन्न हो, हात उठेन भने पछाडि त्यो हुन्छ। एकजना सर हुनुहुन्छ,
हाम्रो जनगणनाको जो उसमा लिस्टमा जो कोड नम्बर भनिन्छ त्यसमा चाहिँ कामी शब्द लेखिएको छ, किन? तत्कालै मैले उहाँका पर्यवेक्षक राहुल देवलाई पनि कन्ट्याक्ट नम्बर लिएर मैले फोन गरेँ। उहाँले मलाई सन्तोषजनक एन्सर दिनु भएन र उहाँले भन्नुभयो नगरपालिकाको 202 नम्बर अफिसमा जानुहोस्, त्यहाँ गएर बुझ्नुहोस् भन्नुभयो, यहाँ फोन गर्नुहोस् भन्नुभयो।
जवाफ दिनु भएन भन्ने हो।
फोन गरेँ, मरेर उठेन। त्यसपछि मैले उपमेयर जागेश्वरी म्याडमलाई फोन गरेँ। उहाँले चाहिँ केही कुराहरू सहमत दिनुभयो, यस्तो हुनुपर्छ, यो हाम्रो धेरै चिजहरू कमी कमजोरी पछाडि चाहिँ यसलाई चाहिँ कुरा राख्नुपर्छ भन्ने कुरा राख्नुभयो र यसले पनि मलाई चित्त बुझेन। र त्यसपछि फेरि मैले मेयर सरलाई पनि फोन गरेँ। धेरै हाम्रो देशमा अहिले कहीँ बाहिरी परिचालित बाहिरी देशबाट संरक्षित या परिचालित भएका व्यक्तिहरूले हाम्रो जनजाति या कसैलाई फटाउनलाई, लुटाउनलाई, बिगार्नलाई हाम्रो त्यो जो सामाजिक उसमा चाहिँ भड्काउ लिनलाई यो प्रयोग गरिएको हो कि भन्ने मलाई आशंका लागिरहेको छ।
हस्, धेरै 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 धन्यवाद सर।
हजुर, धन्यवाद।
अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? सर्वसाधारणबाट हामी लिन खोजिरहेछौँ। प्रश्न छैन? सम्पन्न हो कि सबै कुराहरू आइसक्यो? एकजना म्याडम हुनुहुन्छ अगाडि।
धन्यवाद। मेरो नाम सीता नेउपाने उपाध्याय, म प्रगतिशील महिला विकास बहुद्देश्य सहकारी संस्थाको अध्यक्ष र हामी प्रगतिशील महिला विकास बहुद्देश्य सहकारी संस्था लगभग सबैको नजरमा अब धेरै पुरानो सहकारी संस्था पनि हो। 54 सालमा दर्ता भएर हाम्रो यही क्षेत्रमै काम गर्दै अगाडि बढिरहेको सहकारी संस्था हो। यसमा सबै विदितै, एकदम सर्वविदितै छ सबैलाई र यसले चाहिँ एकदमै एकदम पछाडि परेका हाम्रा दिदीबहिनीहरूको माझमा काम गरेको हो र हिजोको अवस्थाबाट आज संस्थालाई अगाडि संस्थाले हाम्रा दिदीबहिनीहरूको अवस्था कहाँसम्म ल्यायो भन्ने कुरा हाम्रो जनप्रतिनिधि हाम्रै लक्ष्मी दिदी पनि हाम्रो प्रगतिशीलकै पुरानो सेयर सदस्य हो। धेरै कुरा मैले यहाँ जोड्न के चाहेँ भने हाम्रो यो संस्थाले एकदम हाम्रो साबिक मकररमा रहेका वार्डहरूमा पहिला हाम्रो कार्यक्षेत्र साबिक मकरर मात्रै थियो र बिस्तारै अहिले कार्यक्षेत्र विस्तार गर्दै देवदहका 3वटा वार्ड र अनि करैया, साबिक करैयालाई पनि हामीले 7 र 8लाई पनि समेटेका छौँ भने अब यहाँ हामीले पहिल्यैदेखि काम गरिरहेको सहकारी संस्था हो र यहाँ जुन बजेटहरू फ्रिज भइरहेका कुराहरू गर्दाखेरि पनि मलाई के भन्न मन लाग्यो भने हामीलाई वार्ड नम्बर हाम्रो भनौँ 11 नम्बर वार्डमा पनि महिलाहरूको क्षेत्रमा जुन परेका बजेटहरू हुन्छन् ती बजेटहरू मध्येबाट कुनै कुनै कार्यक्रमहरू पाएर हामीले प्रगतिशीलले नै नेतृत्व गरेर ती कार्यक्रमहरू सम्पन्न गर्ने अवसर पनि पाएका छौँ, पटक पटक गरेका पनि छौँ। र त्यसरी महिलाहरूका नाममा छुट्टिएर आएका बजेटहरू यदि त्यस्तो फ्रिज भएर जाने अवस्था नहोस्, हामी 10 नम्बर वार्डसँग पनि सहकार्य गरेर गर्न तयार छौँ। र त्यस्ता
भनेको प्रगतिशील महिला विकास बहुद्देश्यीय सहकारी संस्था यी योजनाहरूमा सहकार्य गर्न तयार छ भन्ने हो।
हजुर एकदम सहकार्य गर्न अरू वार्डबाट पनि पाएर गरेका छौँ। त्यसै गरी 10 नम्बर वार्डमा पनि त्यस्तो कार्यक्रमहरू भए सहकार्य गरेर जान तयार छौँ। र त्यसै गरी हामी यो ठाउँमा रहेको 54 सालदेखिबाट हाम्रो कार्यालय यही 10 नम्बर वार्डमै छ र विगत केही वर्षदेखि यता हामी डुबानमा पर्दै आइरहेका छौँ। हुन त अब अविरल वर्षा बढी भएको कारणले पनि होला। र मैले 10 नम्बर वार्डका हाम्रा आदरणीय जनप्रतिनिधिसँग के अनुरोध गर्न चाहन्छु भने केही समाधानका उपायहरू निकाल्न सकिन्छ भनेदेखि प्रगतिशीललाई पनि यहाँले हेर्न त हेर्नुभएकै छ, आजसम्म यहाँको छत्र छायामा नै हुर्किएको सहकारी हो र अझै पनि साथ दिनुहुनेछ भन्ने आशा राख्छु र त्यसका लागि के छन् समाधानका उपाय त्यस विषयमा जनप्रतिनिधिको विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।
म विष्णु पाण्डे, श्री जनहित माविको प्रमुख। विशेष गरी जनहित मावि यस तिलोत्तमा नगरपालिका वार्ड नम्बर 10 को एउटा मात्रै सामुदायिक विद्यालय, जसको हामी अवस्था हेऱ्यौँ भने हामीलाई दया लाग्छ। हाम्रा
त्यो कुरा आइसकेको छ, दोहोरिएको कुरा चाहिँ नगरिदिनु होला।
केही कुराहरू होइन, हामीसँग पूर्वाधारका कुराहरू गर्दै जाँदा करिब करिब 17वटा कक्षा टिनको छानामुनि छन्।
हो,
अहिले पनि हामीले दुईवटा मिडियम सञ्चालन गरेका छौँ र 17वटा कक्षाहरू टिनको छानामुनि अध्ययनरत छन्। र हामीले हाम्रो जे जति चाहिँ नि विद्यालयको केही आफ्नो निजी स्रोत थियो त्यसलाई हामीले चाहिँ नि तलबमै खर्च गर्नुपर्ने अवस्था छ। र अहिले हामीले यस वडाबाट जे जति अपेक्षा गरेका थियौँ, वडा अध्यक्ष विद्यालयको ती तिनचोटिको चाहिँ नि व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो करिब करिब 9 वर्ष 10 वर्षसम्म। र विद्यालयले ठुलो आशा गरेको थियो कि 10-10 वर्षसम्म विद्यालयसँग एकदमै लडीबुडी गरेका व्यक्ति, एकदमै चाहिँ नि सङ्घर्ष गरेका व्यक्ति आज वडा अध्यक्ष बन्नुभयो। हामीलाई त धेरै हर्ष थियो।
तर काम भएन भन्ने हो।
तर पनि हामीले पहिलो वर्ष उमानन्द सरले भनिसक्नुभयो, शिक्षाका बजेटहरू नगरले राख्ने अनि कृषिका बजेटहरू नगरले राख्ने, हामी त बाँड्न पाइएन। हामी डेलिगेसन पनि आयौँ। पहिलो वर्ष दोस्रो वर्ष कुनै पनि किसिमको बजेट छुट्टिन सकेन। हामीलाई आशा थियो,
एकदमै एकदमै छोटोमा भनिदिनु होला सर, धेरै कुराहरू चाहिँ आइसकेको छ। ठ्याक्कै के हो तपाईँको कुरा?
केही होला भन्ने, तर पनि केही मात्रामा पछिल्लो दिनमा यो वर्ष 5 लाखको बजेट परेको थियो।
अब वडाले या नगरले कताबाट त्यसलाई हामीले अगाडि बढाउँदैछौँ। र अहिले पनि हामीलाई एउटा शौचालयको आवश्यकता, विद्यार्थी सङ्ख्याको आधारमा अलिकति शौचालयको अभाव छ, शौचालय, त्यस्तै साइकल स्ट्यान्डको चाहिँ नि समस्या छ। र तेस्रोमा चाहिँ नि जुन पूर्वाधार छ त्यसलाई अलिकति मर्मत सम्भार गर्नको लागि अझै पनि गाह्रो भइरहेको छ। र यदि कहीँ कतैबाट यही आर्थिक वर्षभित्र यदि सम्पन्न हुन सक्छ भने जोगो मिलाइदिन सकियो भने धन्यवाद हुने थियो। यही नै छ।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद सरलाई। यस कार्यक्रममा उपस्थित सम्पूर्ण उपस्थितिलाई मेरो तर्फबाट धन्यवाद। म प्राइभेट बोर्डिङ स्कुलको तर्फबाट म आज यहाँ उपस्थित भएको छु। म विशेष गरिकन विकासकै कुरा म गर्न चाहन्छु र नेपाल सरकारले हाम्रो देशमा शिक्षा क्षेत्रको कुरा गर्ने हो भने बोर्डिङतर्फ गभर्मेन्टले कुनै पनि किसिमको त्यस्तो बजेट नदिने अवस्था छ र वास्तवमा बोर्डिङ स्कुल हामी आफै व्यक्तिगत लगानीमा सञ्चालन गरिरहेका छौँ। र त्यसै क्रममा मैले भन्न खोजेको के हो भने यस वडा अन्तर्गतको बाटोघाटोको सवालमा हामी पनि यसै वडा अन्तर्गत एउटा म child care new life English एकाडेमीको संस्थापक प्लस प्रिन्सिपल पनि हो। म यही 10 नम्बर वार्डको कान्छी बजारमा अवस्थित मेरो विद्यालय छ र त्यो विद्यालय संस्थागत हिसाबले टोल संस्थाको हिसाबले महिलाओंमा पर्ने गर्दछ र मेरो विद्यालय खास गरेर कान्छी बजारको दुर्गा मन्दिर टोल संस्थाको नजिकै छ। र अहिले यो विकासको क्रमको कुरा गर्ने हो भने 5 वर्ष बितिसक्दा हामी एउटा ग्रेभल समेत पनि त्यहाँ पाइएन। मैले 2-3 वर्ष स्कुल जाने बाटोमा ग्रेभलको पनि व्यवस्था भएन।
स्कुल जाने बाटोमा ग्रेभल।
किन भन्दाखेरि हामी पनि आखिर त्यही वडाको एउटा संस्था हो होइन, हामीले पनि शिक्षामा यत्रो योगदान दिइरहेका छौँ। खालि समुदायले मात्रै शिक्षा क्षेत्रलाई धानेको छैन। वास्तवमा शिक्षाको क्षेत्रको कुरा गर्ने हो भने अहिले प्राइभेट सेक्टरले धेरै योगदान दिएको छ र यो हिसाबले हामी यत्रो कर तिर्दा पनि कमसेकम हामीले पनि एउटा बाटोघाटोको व्यवस्था त हुनुपर्ने हो।
हस् हस्
संस्थामा रहेको नवजागृति महिला समूह सचिव सरगम विक हो। मैले सरले सानोतिनो बजेटमा केही माग गर्न सक्नुहुन्छ भने भन्ने कुरा राख्नु भएको थियो, त्यसैमा आधारित रहेर हाम्रो नवजागृति महिला समूहलाई फर्निचर सामानको थोरै आवश्यक थियो, सरले हेरिदिनुहुन्थ्यो कि भन्ने क्वेसन मात्रै।
हस्, धेरै धेरै धन्यवाद छ। कृष्ण पौडेल सर, खास गरी यो क्षेत्रको विकासको लागि तपाईँ खट्नुभयो, काम गर्नुभयो अनि चित्त बुझ्ने अवस्था छ। जनप्रतिनिधिले ठ्याक्कै तपाईँले भने जस्तै गरेर काम गरिदिनु भयो, के फरक भयो?
लुम्बिनी हब मिडिया हब कार्यक्रमका अध्यक्षज्यू, उपस्थित जनप्रतिनिधि एवं सम्पूर्ण उपस्थित महानुभावहरू, अत्यन्त जटिल प्रश्न प्रकाशले गर्नुभएको छ। धेरै प्रश्नहरू सहभागी साथीहरूले यहाँ गर्नुभयो। क्वेसनको साथसाथै उत्तर पनि यहाँ आए। औपचारिक रूपमा गरिने प्रश्न र औपचारिक रूपमा दिइने उत्तर यथार्थमा आधारित छ कि छैन भन्ने सन्दर्भमा मैले आफ्ना जिज्ञासा यहाँ व्यक्त गर्न चाहन्छु। प्रश्न गर्ने साथीहरूले प्रश्न गरेका जति पनि प्रश्नहरू छन् त्यो यथार्थत सत्य छन् र त्यसमा आधारित उत्तर दिने साथीहरूका पनि उत्तर सही छन्। आकाङ्क्षा थुप्रै छन्। हामी बजेटमा सीमित छौँ। हाम्रो चाहिँ सबै विकास निर्माणदेखि लिएर सम्पूर्ण कुराहरू गर्नको लागि आर्थिक व्यवस्थापनको जरुरी छ। आर्थिक व्यवस्थापन नगरपालिकाको नगरसभाले विनियोजन गरेको रकमभित्र नै रहेर विकास निर्माण हुने गर्छन्। त्यस कारणले पनि आर्थिक अभावमा जति हामीले सोचेका थियौँ, जति हामीले चाहेका थियौँ, जति हाम्रो मनमा थियो त्यति चाहिँ हुन नसकेको अवस्था सत्य हो।
त्यसलाई स्वीकार गर्न सकिन्छ।
त्यसलाई स्वीकार गर्न सकिन्छ र सक्नुपर्छ। अर्को कुरा, जस्तो यहाँ विभिन्न टोलमा बजेट किन परेन या पर्यो या त्यहाँ धेरै भयो भन्ने कुरा पनि आए। हाम्रो पनि स्वभाव के छ भने अर्काको देख्ने, आफू क्रियाशील नहुने। हामी अहिले भर्खरै मैले कुरो सुने, बेौरीमा जम्मै पिच भयो, हाम्रो किन भएन? त्यो प्रश्न आफूले आफैलाई गर्न जरुरी छ भन्ने मलाई लाग्छ। बेौरीमा करिब 10 वर्ष 15 वर्ष लागेर त्यहाँ कुनै एउटा व्यक्ति यस्तो छैन जसले 10 धुर 15 धुर जग्गा नबेचेको होस्। 50-50को योजनामा चाहे जिल्ला विकास हुँदाखेरि धेरैजसो जिल्ला विकास चाहिँ स्थापना भएकै कार्यकालमा हामीले चाहिँ 50-50को बजेट हामीले ल्यायौँ। नगरपालिका स्थापना भएपछि पनि 50-50कै कार्यक्रम ल्याएर लगभग 2-3 करोड रकम चाहिने जनस्तरबाट हामीले उठाएर त्यो पिच बनायौँ। अघि भर्खरै वडा अध्यक्षले भन्नुभयो त्यहाँ चाहिँ कति एउटा 13 लाखको एउटा कति लाखको 25 लाखको योजना त्यहाँ फ्रिज भयो। गत वर्ष त्यस्तै 14-15 लाख महिना साइडमा फ्रिज भयो। त्योभन्दा पहिलो वर्ष त्यस्तिकै रकम चाहिँ फ्रिज भएको हामी पूर्ण जानकारी छौँ। र बजेट एकमुष्ट नगरपालिकाले तिलोत्तमा 10लाई बजेट सिलिङ दिन्छ। त्यो सिलिङ बजेटबाट 7वटा 8वटा टोल विकासलाई वर्गीकृत गरेर त्यसलाई विनियोजित गरिन्छ। त्यो विनियोजित गरेको रकमलाई सदुपयोग गर्ने त त्यो टोल विकासका अध्यक्षहरू त्यहाँको स्थानीय जनताहरूको सक्रियतामा हुनु पर्यो नि त। त्यो चाहिँ नगर्ने अनि यहाँ किन भएन भनेर मात्रै क्वेसन गरेर त कसैले बनाइदिने अवस्था रहँदैन।
हजुर, म कृष्ण सरसँग यही विषयमा तपाईँको एउटा औँला अरूलाई ठडाउँदै गर्दा चारवटा आफूतिर फर्किन्छ भन्ने तपाईँलाई थाहा छ होइन?
हो हो,
यहाँको समाजसेवी हो, त्यसका लागि सचेतना तपाईँले जगाउनु पर्ने थियो। त्यो कतै आफूमा ममा पनि कमजोरी भयो, जनताहरूलाई शिक्षित बनाउन सकिनँ भन्ने लाग्छ कि लाग्दैन?
होइन, त्यो त एकदमै एकदमै त्यो हामीले त्यसलाई स्वीकार गर्न कुनै अप्ठ्यारो मान्न जरुरी छैन। त्यो हामीले भन्ने पनि हो, यो चाहिँ गर्नुहोस्, तपाईँहरूले चाहिँ आएको पैसा फ्रिज नगर्नुहोस् भन्ने पनि गऱ्यौँ। त्यति मात्रै गरेनौँ हामीले। एक वर्षको बजेट महिनाको लगभग 15 लाख रुपियाँ बजेट फ्रिज हुने भयो। हामीले चाहिँ यो के अरे यो हेल्थ पोस्टमा एउटा चाहिँ नयाँ प्रोजेक्ट आउने भयो। त्यो प्रोजेक्टको लागि त्यो फ्रिज भएको रकम यहाँ योजना सम्झौता गर्न नगइसकेपछि त्यो पैसाको सदुपयोग गर्नलाई नगरपालिकामा गएर नगर प्रमुखसँग अनुरोध र आग्रह गरेर फ्रिज यता फ्रिज भइरहेको छ, त्यहाँ फ्रिज भएको छैन, त्यो रकम हामीले यता कन्भर्ट गर्छौँ भनेर त्यसरी पनि ल्याएर सदुपयोग गरियो।
आज यो लुम्बिनी मिडिया हबद्वारा हामीहरूसित क्वेसन प्रश्न दुईटै हामीले दिन पाउँदाखेरि खुसी नै लागेको छ। र आजका यस मिडिया हबको अध्यक्षज्यू, वडा प्रतिनिधिहरू, हाम्रा बुद्धिजीवी कृष्ण पौडेलज्यू, यहाँ हामीभन्दा सबैभन्दा नै उहाँलाई हामीले अलिक नजिकबाट हेर्छौँ, तर कहिले कहिले अब तलमाथि हामीहरूको कुरा पनि पर्छ, छलफल पनि पर्छ। त्यसपछि गएर हाम्रा टोल विकास संस्थाका सबै साथीहरू र राजनीति परिभाषाबाट बोल्ने भनिएको छ।
सम्बोधन छोटो गरिदिनु होला।
म टोल विकासको पनि भएको हुनाले टोल विकासको तर्फबाट पनि म केही कुरा राख्न चाहन्छु। र यो हामी टोल विकास बनाइयो, हुन त एमाले नै यो देशमा अहिले हालीबोली छ, एमाले नै हालीबोली छ, अझै सरकारै ढले पनि एमालेकै सरकार छ।
हो,
र भन्दै गर्दा तेरै सरकार छ, तेरै ऊ छ, तेरै ऊ छ, जम्मै तेरै घिम्रे पनि घिम्रे नै हो भनेर भनिन्छ। धेरैले मलाई चाहिँ बाटोमा धेरै प्रश्न गरेका हुन्छन्, त्यो हुन सकेन। र हामीले विकास त आर्थिक जस्तो आर्थिक आयो त्यही आर्थिक अनुसार आफ्नो घरको ढुकुटी अनुसार विकास गर्ने हो, थोरै दिनु सानो भएको छ र यो तरिका मात्रै अलिकति फरक छ भन्ने सोचाइमा हामी पहिल्यैदेखि लागिरहेका छौँ। हामी आएको बचतहरूलाई टोल विकास संस्थाको साथमा सल्लाह सुझावसित चाहिँ बजेट छुट्याइदिने र जहाँ आवश्यक बढी छ, जहाँ चाहिँ भूगोलमा अति विशेष विकास गर्नुपर्ने छ, त्यसलाई चाहिँ मध्यनजर लाएर चाहिँ हामीहरूको कारोबार भइदिएको भए अहिले यति कुरा उठ्ने थिएन। वार्ड अध्यक्षज्यूलाई यति कुराहरू केही जवाफहरू दिनुपर्ने अवस्था आयो, त्यो हुने थिएन। तर किनभने त्यो जवाफ हामीले दिइसकेका हुन्थ्यौँ, गाउँ गाउँमै हामीले दिन्थ्यौँ र त्यो जवाफ हामीले दिन पाएनौँ। र हामीलाई पनि अब एउटा आमा समूहको भवन निर्माण गर्न लागेका छौँ, त्यो महत्त्वपूर्ण छ। अब त्यसलाई 1.5 लाख 75, 1,75,000ले त्यो कस्तो खालको भवन तयार होला, कति वर्षमा तयार होला, हामीले त्यस्तो खालको बजेट लगाएर कसरी विकास गर्ने, के विकास हो त्यो? अब हामीले बजेटै पाउँदैनौँ, होइन होइन जिज्ञासा।
त्यो तपाईँको जिज्ञासा थियो, जिज्ञासा हो होइन? अब मैले तपाईँलाई भन्न खोजेँ, जस्तो चाहिँ तपाईँ टोल विकासको हिसाबले प्रश्न गर्नुभयो, तपाईँ जिम्मेवार राजनैतिक दलको अध्यक्ष पनि हो, अनि जनताहरूलाई सुसूचित गर्ने कुरा, जनताहरूलाई अब चाहिँ यो ठाउँमा यसरी विकास गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ तपाईँहरू कहाँनिर हुनुहुन्छ?
म त जहाँ पनि गएर मैले भन्नुपर्दाखेरि अब कुरा धेरै छ, छोटोमा भन्दा नि अब ठिकै छ।
एकदमै छोटोमा
अनि मैले एक ठाउँमा उद्यमशीलकै कुरा गरौँ।
कुरा धेरै छ, भ्याइँदैन।
मेरो आफ्नो पहिले सहनशील टोल विकास संस्था थियो, मैले अध्यक्ष थिएँ त्यसमा। अनि त्यसको हामीलाई चाहिँ 10 लाख रुपियाँ पिचको लागि आएको थियो र त्यहाँ चाहिँ गरिब समाज भएको हुनाले, हुन त एक किसिमको गरिब समाज थियो, उठाउन नसक्ने अवस्था थियो। त्यहाँ चाहिँ हामीले उठाउन सक्दैन भन्ने कुरा केही समाजबाट आयो र होइन किन उठाउन सक्दैन, बरु किस्ताबन्दी गरेर पनि उठाएर हामी चाहिँ पिच गर्नुपर्छ। 10 लाख भनेको सानो रकम होइन, समाजमा हाम्रो पासमा आएको रकम फिनिस भयो भने त हामी विकास गर्नै सक्दैनौँ, फेरि पछि आएको रकम घट्छ भन्ने कुरामा हामी लाग्दाखेरिमा तै हो, त्यो अध्यक्ष तै होस् भनेर मलाई नै बनाइयो। मैले नै सम्झाएर केही गर्छु भनेर म अध्यक्ष बनेँ, केही लागेन, त्यो उठ्न सकेन। 10 लाख रुपियाँ फेरि हाम्रो त्यो फिनिस भयो। अब म राजनीति पनि हो, टोल विकास पनि हो, हुँदाहुँदै मैले सम्झाएर गर्न खोज्दा पनि अब एकाधजनाले उचालेको कुरोमा सैकडौँ घरको मान्छेहरू त्यसैमा डुलिदिँदाखेरिमा त्यो फिनिस भएर गयो। र अब त्यहाँ चाहिँ केही रकमले मैले चाहिँ त्यो नाला खन्ने अथवा ग्रामीण गर्ने कामहरू मैले त्यो टोला गरेँ। अब त्यो मेरै टोला पहिलेको थियो, अहिले चाहिँ उद्यमशील टोल विकास भएको छ। र अब बजेट थोरै थोरै आउँछ, थोरै थोरै छुट्याइन्छ। मैले सबैलाई प्रेरणा गर्दैछु। अब अहिले गएर कृषिकै कुरा धेरै कुरा आयो, सबै दुई तिनजना साथीहरूले भन्नुभयो कृषिको बारेमा। अहिले मैले यो नगरतिर जाँदैछु सर, नगरमा यो कुरा पुर्याइदिनु होला, किनभने हाम्रो 10 नम्बर वार्डमा अहिले खाद बिहेन छ, कतैले बेच्न पाउँदैन। अहिले एउटा सुमधुरले बेच्दै थियो, त्यो पनि हट्यो। त्यसले गर्दाखेरि कृषि सहकारी संस्था खोलेको छ साथीहरूले, त्यो संस्थाको चाहिँ मैले लिएर गएर उहाँ दर्ता मेयर साहबले आफूले सिग्नेचर गर्नुभएको छ, म गरिदिन्छु जसरी हुन्छ भन्नु त भएको छ, तर नियमले नदिने रहेछ, बुझ्दै जाँदाखेरि नपाउने रहेछ हामीहरूले। तर यो 10 नम्बर वार्डलाई कृषिको पनि मैले पहल आफैले गएर यहाँ हाम्रो यहाँ एकजना साथी हुन्छ गुरुजी, उहाँसितै लिएर गएर, उहाँलाई लिएर गएर मैले चाहिँ त्यहाँ दर्शाएको छु राजनीतिको हिसाबले। त्यसपछि गएर चाहिँ राजनीतिक हिसाबले अब गाउँमा के के गर्नुपर्छ सल्लाह र सुझाव नगरसम्म जान्छ। मैले वार्ड अध्यक्षजीलाई धेरै कुराको सुझाव दिन्छु। मलाई उहाँले लगभग भन्दाखेरि विपक्ष भएको त हुन त हो, तर पनि उहाँले पक्ष लिएर काम गर्नुभएको छ। मलाई चाहिँ हरेक सजिलो बनाइदिनु भएको छ।
सजिलो बनाइदिनु भएको छ भन्ने हो,
मैले चाहिँ कति पोल लिएर आएँ, कति चाहिँ ह्यान्डपाइपहरू लिएर आएँ, ती सबैमा मलाई समावेश गराएर म आफै अध्यक्ष बनेर अब ल्याएको छु। तर पुँजी थोरै आउँछ, थोरै विकास हुन्छ। अब यसले गर्दाखेरि चाहिँ अब अलिकति यहाँ मन चाहिँ अलिक खिन्न भएको के हो भन्दा, टोल विकास बनाइसकेपछि टोल विकासको सहमतिमा सल्लाह लिएर ठिक छ, भोलिपल्ट आफ्नो टिमको बैठक हुनुपर्छ, अघिल्लो दिन हामी टोल विकासको सल्लाह लिएर बजेट छुट्याउने काम भइदिएको भए केही राम्रो हुन्थ्यो भन्ने कुरा।
राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो भने धेरै धेरै धन्यवाद छ सर।
भन्नाले हुन त अब राजनीतिक दलको तर्फबाट पनि अनि गएर म के भन्दा यो वार्ड नम्बर 10 को कृषि सञ्जालको प्रतिनिधिको रूपमा आएको म आज। अनि धेरै कृषि सम्बन्धी पनि के भन्दा प्रश्नहरू होला पनि, अझै पनि केही प्रश्नहरू आइ पनि सकेका छन्,
हो, त्यसलाई नदोहोरिने गरी
नदोहोरिने गरी होइन।
अब के प्रोसेस भएको छ भनेर अब नदोहोरिने होइन, सब विस्तार गर्दा त लामो समय होला।
एकदमै छोटो, एकदमै धेरै नबोलिदिनु होला।
अनि गएर म के भन्दा अर्को यो सङ्ग्रिला बचत तथा सहकारी ऋण सहकारी संस्थाको अध्यक्ष पनि हो, त्यसको पनि म प्रतिनिधि भएर आइरहेको छु। अनि गएर नेपाली काङ्ग्रेसको तर्फबाट पनि एउटा प्रतिनिधि भनौँ अब आइरहेको थिएँ। त्यसको सिलसिलामा म अब त्यस्तै राजनीति गर्ने त के भन्दा अवसर थिएन। त्यसपछि म रिटायर भएर आइसकेपछि म केही राजनीति गर्न भनेर म लागिरहेको छु र लागेपैसम्म म आफ्नो प्रयास निरन्तर दिएकै पनि छु। र के भन्दाखेरि यो बजेटहरू जो अब हाम्रो गाउँमा भर्खरै कुरो भयो, बजेटहरू फ्रिज भयो धेरै भन्ने कुरो भइरहेछ, ठिक हो, बजेट फ्री पनि भयो, फ्रिज भयो। र अहिले हालसाल के भन्दाखेरि त्यहाँ बजेटहरू अरू बजेटहरू पनि काम त्यहाँ धेरै गरियो। अहिले सायद के भन्दाखेरि सबैभन्दा छिटो बजेट के भन्दा काम गरेर सबैभन्दा के भन्दा छिटो चाहिँ फर्सट गरेको पनि मै हो जस्तो लाग्छ अहिलेको लटमा मैले गरिसकेँ होइन, अध्यक्ष भएर धेरै चाहिँ कामहरू गरियो।
काम चाहिँ गर्नुभयो। अब मैले प्रश्न
गरियो। अनि गएर के छ भन्दाखेरि यो मेरो अनुभवमा के रहेछ भन्दाखेरि त्यहाँ बजेटहरू आउने तिथको बजेटहरू पैसा उठाउन पर्ने किसिमको, तर त्यो पैसा नउठ्ने रहेछ, पैसा नउठ्ने रहेछ, दुईपल्ट पहिला फ्रिज भइसकेको रहेछ।
सबैतिर छ।
अनि के हुन्छ हेरौँ त भनेर अनि चाहिँ के भन्दाखेरि त्यो बजेटमा के भन्दाखेरि म चाहिँ के भन्दा अध्यक्ष भएर काम गरेँ, गर्दा पनि मैले पनि त्यसलाई सकिनँ, त्यो फ्रिजै हुन गयो। त्यसको लागि अब क्षमा माग्नु पर्छ, जेसै भयो त्यहाँ भयो। र के भन्दा जनताको लागि त अब लागेपैसम्म गरिएकै छ, सेवा पुर्याएकै छ, त्यो अब जनताबाट हुने कुरा हो, भोलि बिहानको त्यो देखाउला।
हस्, धेरै धेरै धन्यवाद सर। प्रश्न त्यही हो, जनता तपाईँका पनि हुन्, के जनताका लागि नेकपा माओवादी केन्द्रले यहाँ काम गर्यो कि राजनीति मात्रै अलि बढी भयो?
धन्यवाद। हाम्रो जनतासँग जनप्रतिनिधि कार्यक्रमको आयोजक लुम्बिनी मिडिया हबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलि नजिक राखिदिनु होला सर माइक।
आजको यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई मेरो नमस्कार छ। म धेरै सम्बोधन गर्न चाहेन किनभने समय छोटो भएको हुनाले म सरस्वती सबैलाई म एकैचोटि धन्यवाद दिन चाहन्छु। अनि हामी चाहिँ अहिले यो कार्यक्रममा उपस्थित भइरहँदा मलाई नि प्रश्न आयो, जनप्रतिनिधि सहित राजनीतिक दल प्लस म एउटा टोल विकास संस्थाको अध्यक्ष भएको नाताले पनि र एउटा गाउँको नागरिकको हैसियतले पनि म धेरै क्वेसनहरू, मुख्य मुख्य क्वेसनहरू म राख्न चाहन्छु। हाम्रो पनि यसमा सहभागिता छ, हैन? कार्यक्रमहरू 4 वर्ष पुगिसकेर 5औं वर्षमा लाग्यो। धेरै कुराहरू साथीहरूको आइसक्यो। कसैले के भने, कसैले, सबैले विकासकै कुरा गर्नुभयो, राम्रो कुरा हो। विकासको कुरा गर्दा राम्रो जनप्रतिनिधिज्यूहरूले जुन गर्नुभएछ राम्रो कुरालाई राम्रो भन्न सक्न पर्यो र गलत यदि कहीँ दायाँ बायाँ भएको छ भने ठाडो शिर आँखामा आँखा दुधाएर कुरा गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। हामी चाहिँ यसरी जवाब सवाल गरिरहँदा हाम्रो कार्यक्रमहरू त धेरै भयो, तर केही कुरा जुन हाम्रो अब म अरूतिर अरू टोल विकास संस्थातिर नगएर बेहोरा गरिमा टोल विकास संस्थाको हिसाबले म कुरा गरिरहँदा हाम्रो जहिले पनि के हाम्रोमा पनि कमै तर काम मैले पुरै गरिराखेको छु। एउटा हाम्रो काम गरियो, हाम्रो काम धेरै भएको छ, तर चाहिँ बजेट न्यून रूपमा अरूभन्दा, किनभने अहिले म प्रमाणित गर्न चाहन्छु।
पैसा कम भयो, काम धेरै गर्नुभयो तपाईँले।
अहिले जुन अहिलेको यो 78-79 को बजेटमा 66 लाख भन्नुभयो नि सिलिङ बजेट, त्यसमध्येबाट हामीलाई जम्मा 7 लाखको बजेट परेको छ। त्यो दुइटै हामी गरिसक्यौँ काम। अब भोलि पर्सि त्यो नालाको त लगभग भइसक्यो, यो कोठैमाईको बाउन्ड्रीको चाहिँ 2 लाखको, त्यो पनि हामी बजेटभन्दा पनि माथि गएर पुरै गरिसकेका छौँ।
हजुर, तपाईँ काम गर्नुभयो, त्यसमा समस्या छैन। अब मैले जोड्न खोजेको के भन्दाखेरि राजनैतिक दलको नेतृत्व तपाईँले सम्हाल्दै गर्दा होइन, के साँच्चीकै जनताका लागि पार्टीले काम गर्यो, तपाईँको पार्टीले काम गरेको छ?
अब पहिला नम्बर त म के भन्न चाहन्छु भने जनताकै काम गर्नको लागि म जागिरै छोडेर आएको हो। म जागिर गर्दा गर्दै जनताको काम गर्नुपर्छ, आफ्नो ठाउँको विकास गर्नुपर्छ भनेर म आएको हो।
तर यहाँ कस्तो भयो भने अब एकैचोटि आएपछि जनताले पनि विश्वास गर्दैन होइन, जनताले एकैचोटि कुर्सीमा बसाल्दिँदैन। त्यही भएर हामी यो 5 वर्षसम्म धेरै सङ्घर्ष गरिएको छ, धेरै काम गरिएको छ। बेहोरामा आएर हेर्दा हुन्छ।
भर्खरै स्थापना भएको छ, गठन भएको छ। अब तपाईँको लाइन चाहिँ के हो भन्ने कुरा त्यो क्लियर गरिदिनु होला र जनताका लागि कसरी काम गर्नुहुन्छ यो विषयमा पनि तपाईँले जानकारी गराइदिनु होला।
धन्यवाद, धन्यवाद सर। म पार्टीको हैसियतले म गाउँको एउटा किसानको छोरा हुँ।
अलि नजिकैबाट
म गाउँको समाजसेवी काम गर्ने म व्यक्ति हो। म मेरो घर बेहोरा हो, मेरो नाम गुरुदेव गौड हो। म पार्टीको तर्फबाट भन्दाखेरि म पार्टीको हिसाबले भर्खर भर्खर भएको हाम्रो उसो बल्ल जन्मेको पार्टी हो, सानो पार्टी हो, गठन भएको बल्ल पार्टी हो।
गठन भएको छ।
त्यति हाम्रो उस छैन यहाँ अहिलेसम्म। तर हामी जे होस् हामी आफ्नो पार्टीलाई अगाडि बढाउनको लागि लागिराखेका छौँ। हाम्रो यो वार्ड नम्बर 10 मा हामी पार्टीको लागि धेरै काम गरिरहेका छौँ। पार्टीले जुन निर्देशनअनुसार गर्छ, निर्देशन दिन्छ, त्यो हिसाबले काम गर्छौँ हामी। हाम्रो सरकार छैन, बजेट ल्याउन हामी सक्दैनौँ, तैपनि सकभर जहाँ सक्दो हुन्छ केही कार्यक्रमहरू भयो भने त्यस
तपाईँकै सरकार छ नि, कसले भन्यो तपाईँको सरकार छैन भनेर?
अहिले सर यति बेला त सबै चिज सबै झरिसकेको बेलामा झरिसकेको सब झरिसकेको बेलामा सब पात मात्रै छ अहिले।
जम्मा दुईटा मन्त्री छन् होइन।
अनि सब झरिसक्यो, सब एमालेको सरकारले सब खाइसकेपछि झरेको सब बचेको मात्रै, बसेकोमा के बच्छ र सर? तैपनि काम भइरहेको छ, हाम्रो सरकार छ, तैपनि काम त भइराखेको छ, नभएको छैन, काम त गरिराखेको छ। गठबन्धनको सरकार छ, तैपनि काम भइराखेकै छ, नभएको छैन। तर मेरो पार्टीको हिसाबले भन्दाखेरि म के भन्छु, पार्टीले जुन मन केही अरू बजेट त तैपनि केही कार्यक्रमहरूमा पऱ्यो भने यताउता पऱ्यो भने केही सहयोग ल्याउन सकिन्छ। हामीले पार्टी तर्फबाट व्यक्तिगत तर्फबाट पनि सहयोग ल्याउन मैले सकेको छु, गरेको छु गाउँमा।
भनेको जनताका लागि तपाईँले राजनीति गर्नुभएको छ।
जनताले गरेको, जनताको लागि मैले गरेकै छु।
हस्
जनताले जहाँ भन्छ म केही कसैले भनेर हुन्छ, कसैले काम भनेर हुन्छ, त्यहाँ म पुगेको छु त्यो ठाउँमा।
हस्, धेरै धेरै धन्यवाद छ।
दाजुले आएर मलाई केही कुरा त्यो राख्नु भएको थियो। अनि राखिसकेपछि मैले जनगणनाको हाम्रो यो तिलोत्तमाको संयोजक अथवा अध्यक्ष को हुनुहुन्छ उहाँसँग प्रश्न गरेँ, के हो एउटा यस्तो जनगुनासो आएको छ, तपाईँहरूले किन यस्तो राख्नु भएको थियो भन्दाखेरि उहाँले चाहिँ अब सबै कुरा त म त्यसमा भइन, तर उहाँले मलाई के भन्नुभयो भने जस्तो बाहुनका पौडेल होला, गौतम होला, घिमिरे होला, अन्य विभिन्न बस्यालहरू होला, ब्राह्मण भनिन्छ। त्यस्तै मगरको सुनारी होला, विभिन्न थापा होला, त्यसलाई मगर भनिन्छ। त्यस्तै विश्वकर्मा होला, विक होला, उसलाई काइमिन भनिन्छ। उसको जात लेखेको हो, त्यो थरमा नझुक्किनु होला सर भनेर मलाई त्यो उत्तर दिनुभएको थियो है।
यसको जवाब चाहिँ धेरै धेरै धन्यवाद छ।
वडा वा तहबाट सम्पन्न हुन नसक्ने कामहरूलाई नगरपालिकामा पुर्याउने जिम्मेवारी समेत लिएर आउनुभएको हुनाले मैले सम्पूर्ण साथीहरूको उपस्थितिमा सबैको प्रतिनिधित्व हुने गरी एक दुईटा कुरा मैले राख्न चाहेँ। तिलोत्तमा 10 वास्तवमा अहिले हेर्दा हामीले भन्ने गर्छौँ कि यो विकसित भन्दा अलि अल्प विकसित क्षेत्र हो र अति पछिडिएको चाहिँ वडाको रूपमा हामीले अहिले यसलाई हेरेका छौँ। तथापि यसका हरेक चाहिँ एक गाउँबाट अर्को गाउँमा जाने सडक सञ्जालहरू, चाहे पक्की होस्, चाहे ग्राइभेल होस्, चाहे कच्ची सडक होस्, प्रत्येक गाउँमा जाने सडक सञ्जालहरू निर्माण भइसकेका छन्। र मङ्गलापुर कान्छी बजार सडक अब छिटै यसको निर्माण हुने अवस्थामा पुगेको छ भन्ने हामीले जानकारी पाएका छौँ। र यहाँ विशेष गरेर यो तिलोत्तमा 10 अहिले राष्ट्रिय रूपमै एउटा ठुलो परियोजना प्रोजेक्टको रूपमा रोहिणी सिँचाइ आयोजनाको रूपमा विकसित गर्दै त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनेर जुन ठुलो मेहनत र प्रयत्नबाट यसलाई स्थापना गरियो त्यो अहिले ओझेलमा परेको देखिएको छ, एक नम्बर। दोस्रो, तिलोत्तमा नगरभरिकै तिलोत्तमा उद्योग ग्रामको रूपमा यसै वडाको सगरवामा त्यो करिब 30 बिघा जमिनको छनौट गरेर त्यसलाई बाउन्ड्री गर्ने र यो क्षेत्रका सबै उद्योगपतिहरूलाई त्यहाँ उद्योग निर्माण गर्न दिने भनेर त्यसको चाहिँ व्यवस्थापन गरिएको छ र यसलाई पनि 50-55 करोडको लागतमा त्यो निर्माण काम सुरु भएको छ। यसलाई सङ्घको पैसाबाट, प्रदेशको पैसाबाट र केही नगरको पैसाबाट त्यसलाई सम्पन्न गर्ने भनिएको छ।
त्यस्तै गरेर एउटा अन्तर्राष्ट्रिय खेलकुद मैदान भनेर तिलोत्तमा नगरपालिकाको पहिलो परिषदले, पहिलो गाउँ परिषदले, के अरे नगर परिषदले यसलाई चाहिँ यो ठाउँको किटान गरेर यसलाई चाहिँ विकास गर्ने, अन्तर्राष्ट्रिय खेलकुद मैदानको रूपमा विकास गर्ने भनेर नगर परिषदले पास गरेको योजना अहिले पहिलो वर्षमा 75 लाखको लगभग टेन्डर भयो, वालहरू चाहिँ त्यो तिनाको किनारमा वाल चाहिँ सम्पन्न गरियो, त्यो अहिले वाल पनि भत्कियो र त्यसलाई अगाडि बढाउने काम नगरपालिकाले गरेन। त्यसको विकल्पमा मलाई लाग्छ तिलोत्तमा 6मा अत्याधुनिक खेलकुद चाहिँ नि विभिन्न चाहिँ आइटमका खेलकुदहरू गर्न मिल्ने गरी अरबौँको बजेटमा त्यहाँ चाहिँ निर्माण गर्ने, तर यो तिलोत्तमा 10को चाहिँ नि जमिनलाई छोडेर चटक्कै जाने खालको बिहेव व्यवहार देखियो। त्यस कारणले नगर परिषद जस्तो जिम्मेवार चाहिँ संस्थाले गरेको निर्णयलाई एकाएक यसरी चाहिँ ओझेलमा पार्नु उपयुक्त होइन। यसको लागि अब चाहिँ प्रकाशजीले विशेष गरेर पहल गरिदिने र यी गुनासाहरू नगरपालिकामा पुगोस् भन्ने मेरो चाहिँ हाम्रो चाहिँ तर्फबाट यो चाहिँ आग्रह छ। यदि हामीले अहिले भनेका दुई तिनवटा प्रोजेक्टहरूलाई सशक्त रूपमा अगाडि बढाइयो भने थप यसमा मैले दुईटा कुरा के राख्न चाहेँ भने बसन्तपुरदेखि हाम्रो बोर्डर बसन्तपुरदेखि करवानीसम्म एउटा सडक आउँदैछ। त्यो सडक करवानीबाट एउटा घुमेर सगरुवा कान्छी बजार हुँदै भलुई, एउटा चाहिँ बरौलिया बेहोरा बेहोरी बिसुनपुरा हुँदै चौकी डाँडा हुँदै चरङ्गे जहाँ अहिले चाहिँ सुरुङ मार्ग निर्माण हुँदैछ त्यो सुरुङ मार्गमा जोड्ने गरी यसको डिटेल सर्वे पनि भइसकेको अवस्था छ। यी चारवटा कार्यक्रम यदि सम्पन्न भयो भने मलाई लाग्छ तिलोत्तमा नगरपालिकाभरिमा यो 10 नम्बर वडा सबैभन्दा उत्कृष्ट र उत्तम हुन्छ र विकासको प्रत्येक फलबाट यहाँका नागरिकहरू वञ्चित हुन पाउँदैनन् र प्रत्येक नागरिकको आर्थिक जीवन उन्नति प्रगति हुन सक्छ। त्यसकारण यो कुरालाई फोकस गरेर नगरपालिकालाई अलिकति घचघच्याइदिने काम आजको यो आयोजक कमिटीले गरोस्। यही मेरा आफ्ना भनाइ राख्दै म मेरा भनाइ अन्त गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। वडा अध्यक्ष व्यासमुन सरलाई म अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू चाहिँ आएका छन्, खास गरी डुबानका कुरादेखि लिएर समन्वयका कुराहरू चाहिँ छन्, विकासका कुराहरू छन्, धेरै कुराहरू चाहिँ जोडिएका छन्। एक एक गरेर सिधा सिधा जवाफ दिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रकाश सर। र आज यो कार्यक्रममा आइदिनु भएको हाम्रा देवबहादुर थापा यस कार्यक्रमका अध्यक्षजी र हाम्रा चाहिँ पत्रकार मित्र बन्धुको सम्पूर्ण मित्र बन्धु, विशेष गरेर हाम्रो दिपा बहिनी र हाम्रा सम्पूर्ण टोलाबाट आउनुभएका टोल कमिटीदेखि लिएर पार्टीका सम्पूर्ण पार्टीका पद अधिकारीजी, अध्यक्षजीहरू, सङ्घ संस्थानका अध्यक्षजीहरू, महिला सङ्घका अध्यक्ष प्रतिनिधिज्यूहरू र हाम्रो मित्र यहाँ जुन हुनुहुन्छ सचिव महोदय लगायत हाम्रो बोडी सम्पूर्ण लगायत हाम्रा सहजकर्ता बहिनीहरू, यहाँ हाम्रो बालबालिका हेर्ने सहजकर्ता बहिनी पनि यहाँ आइपुग्नु भएको छ। सम्पूर्णमा पहिला नम्बर त मेरो तर्फबाट धन्यवाद छ। आज धेरै कुरा उठ्यो, म एकदमै खुसी छु। यस्तै कुरो तिलोत्तमा नगरपालिका अन्तर्गत जुन प्रकाश सरले धेरै मेहनत गरेर, मैले त एकचोटि क्यान्सल पनि गराएँ यसलाई, टाइम नपाएर, हाम्रो उजुर सिंह दाई बिमारी हुनुहुन्थ्यो, त्यही भएर मैले गर्न सकेन, किनभने सबैको कुरो आयो भने मिठो हुन्छ कि भनेर। अनि त्यसपछि फेरि जोरदार मेहनत गरेर उहाँले कुनै हालतले सर यो काम गर्नै पर्छ भनेर उहाँ लाग्दाखेरि म खुसी त के छु। आज हाम्रो जुन बिचको दुई चारवटा कुरो जुन आयो, राम्रो कुरो, सबै राम्रो कुरो हो, आत्तिएर हाम्रो काम भएन, अब त टाइम जान लाग्यो भनेर उहाँहरूको मनमा यो नाचे होला, खुल्दुली होला, त्यसरी चाहिँ गरेर आज साथीहरूले धेरै कुरा उत्थान गर्नुभएको छ, उठान गर्नुभएको छ। त्यसमा चाहिँ सबैलाई मैले धन्यवाद दिन चाहन्छु, परपार्टीको साथीलाई पनि धन्यवाद दिन चाहन्छु। सबैको धारणा भनेको के हो, विकास हुनुपर्छ, त्यो धारणामा गएको चाहिँ हाम्रो यो कार्यक्रम हो। र विशेष गरेर के मैले अझै खुसी के लागिराखेको छ, आज धेरै कुरो चाहिँ यहाँ उठान गर्दाखेरिमा केही कुरो हामीले कुन ठाउँमा गल्ती भएछ भनेर पनि त्यसलाई मैले महसुस गर्दैछु। कुनै कुनै ठाउँमा अब भन्छन्, हाम्रो कहावत छ, बच्चा रोएन भने हामीले दुध दिन्न जस्तो पनि हो यो। अब त्यसमा आफूले चाहँदा चाहँदा पनि आफूले गर्दा गर्दाखेरिमा धेरै कुरो उठ्यो, प्रब्लम हुन्छ पैसाको। अब त्यहाँ त्यसले गर्दाखेरिमा अप्ठ्यारो हो। तर एकदम मिठो कुरो आज आएछ, यो प्रत्येक साल भइदिएको भए कार्यक्रम त पहिल्यैदेखि हो, प्रकाश सरले त्यति ध्यान दिनुभएको थिएन, के हो अहिले धेरै ध्यान दिनुभएको छ, उहाँले धेरै दिन ध्यान दिनुभएछ। हाम्रो लागि ऊर्जाको रूपमा पनि यो भयो। आज हाम्रो दाजुभाइको बिचमा तितो मिठो भयो होला, तर सायद हाल तितो मिठो हाम्रो बिचमा छँदै छैन। पार्टी जुनसुकै पार्टीको मान्छे हुनुहुन्छ, मैले
हजुर सर प्रश्नलाई यसो सम्बोधन पनि सँगै गरिदिनु होला। जस्तो सहकारीको कुरा आयो, शिक्षाका दुईवटा विषय चाहिँ उठे, त्यस पछाडि तपाईँको चाहिँ सानो ग्राबिल भइदिए पनि हुन्थ्यो विद्यालयसम्म जाँदा भन्ने खालको कुराहरू पनि उठे। यहाँ राजनैतिक दलबाट पनि तपाईँलाई चाहिँ प्रश्न चाहिँ आए, ती प्रश्नहरूको अलिकति छोटो हुने गरी जवाफ दिइदिनु भयो भने सजिलो हुन्थ्यो।
धन्यवाद। त्यो पनि मैले भने जस्तै हाम्रा सीता बहिनीले प्रगतिशील महिला समूहको हाम्रा अध्यक्षजी आउनुभएको छ यहाँ। अब त्यहाँ कुरो ल्याउनु भएछ यहाँ केही कुरो। अब हाम्रो चाहिँ कुनै बजेट यसो भयो भने हामीलाई दिनु होला, अहो भाग्य हो त्यो, जो कि प्रगतिशील महिला समूह यस्तो किसिमको समूह छ जुन समूह एउटा जिल्लामा मात्रै होइन, अधिराजमा चाहिँ एउटा तिलोत्तमा नगरपालिकामा प्रगतिशील महिलाले यस्तो काम गरेको छ भने यो हाम्रो लागि 10 नम्बरको लागि नाज हो। त्यो मैले त्यो पनि भन्छु। वास्तविकता ऊ अगाडि बढिसकेको छ, धेरै ठाउँ ठाउँबाट उहाँहरूलाई चाहिँ सहयोग भएको छ। अब त्यसमा सीता बहिनीले धेरै दुःख नमानिदिनु होला, म के सोध्दैछु, मेरो त्यो संस्था अगाडि छ भनेर सोध्दैछु, त्यसरी हो। अनि पछाडिको ठाउँ जुन छ, जुन गर्ने सकेको छैन, सुरुवात हो, जसको अङ्कुर पैदा भइरहेको छ, त्यसलाई अगाडि लैजाऊँ कि भनेर चाहिँ त्यो भावना हो। तैपनि आलु समूह जुन तपाईँहरू भएर गर्दै हुनुहुन्छ, तितो मिठो जे भए पनि तपाईँको गुनासो भए पनि राम्रो काम गर्नुभएछ भने यो चाहिँ तिलोत्तमा नगरपालिका मध्येको एउटा तपाईँहरूको यो प्रोत्साहन मैले दिन चाहन्छु, तपाईँको धन्यवाद दिन पनि चाहन्छु। यति अँटिलो काम गर्नुभएछ, आज पनि पुनः पनि त्यो संस्थाले केही काम गर्छु भनेर पाएकै हुनुहुन्छ। यसरी नै हो, माफ गर्नुहोला, सानोतिनो तपाईँको भनाइ कहीँ फ्रिज भएको अथवा कहीँ खेर गएको रकम छ भने सहयोग गर्नुहोला भन्ने जुन भन्दै हुनुहुन्छ, आज मलाई त्यो कुरा भनेर आत्मामा हुँदा हुँदा साँच्चैकै त्यो ठाउँमा गर्नुपर्छ भनेको जुन झल्काउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र एउटा चाहिँ हाम्रो विष्णु पाण्डेजीले कुरा राख्नुभयो, यस्तो ठाउँको कुरा उहाँले राख्नुभएछ, साँच्चै उहाँले आशा गर्नुभयो होला 10 नम्बर वार्डको वार्ड अध्यक्षजी, अब हाम्रो अध्यक्ष तिन तिन कार भनिसक्नुभयो, अध्यक्ष गरेकै अध्यक्ष हुनुहुन्छ, आज उहाँ हाम्रो ठाउँमा आएपछि धेरै नै गर्नुहुन्छ भनेको कुरो होला, तर धेरै काम हामी त्यो ठाउँमा गरेकै छौँ। उदुर सिंह दाई यहीँ हुनुहुन्छ, कृष्ण पौडेल दाई यहीँ हुनुहुन्छ, सम्पूर्ण दाजुहरू यहीँ हुनुहुन्छ। या आजदेखि होइन, त्यो जनहित मावि त्यस्तो परिस्थितिमा चलेको स्कुल हो। विष्णु सर, तपाईँ पुरानो साथी हुनुहुन्छ, पुरानो धेरै शिक्षक हुनुहुन्छ, तपाईँलाई थाहा छ जुन दिन झोपडी थियो, जुन दिन टिनको घर थियो, जुन दिन पैसा नपाएर मास्टरहरू भागा भाग थिए, त्यो दिनको चाहिँ हामी काम गर्ने मान्छे हौँ, जसमा हाम्रो गोपाल दाई पनि हुनुहुन्छ। हुनुहुन्छ यहाँ, हाम्रो बमबहादुरजी यहाँ आउनुभएछ, पछि आउनुभयो, सम्बोधन गर्न पनि पाइएन, दुःख नमानिदिनु होला। अब आउनुभयो, तपाईँहरू त्यो स्कुलको लागि असाध्य मेहनत गर्ने मान्छे यहीँ हुनुहुन्छ, यही प्राङ्गणमा हुनुहुन्छ तपाईँहरू। 6 कक्षा चल्ने स्कुल हाई स्कुल कसरी चल्यो? प्रावि शुद्ध 7वटा राहत कोटा छ त्यो ठाउँमा। त्यसपछि जम्मै बोर्डिङ स्कुल खोलियो, अहिले 650 विद्यार्थी त्योभन्दा कम छैनन्। विष्णु सर, त्यो कम छैनन्, त्यति छन्। पढाइ राम्रो भएको छ। उदिर सिंह दाईले भर्खरै भन्नुभयो, कुनै ठाउँको क्याम्पसभन्दा हाम्रो ठाउँको तुलना गऱ्यो भने सायद पढाइ हाम्रो यो ब्रेकवर्ड एरियामा पनि राम्रो छ, गुणस्तरीय शिक्षक हुनुहुन्छ, तालिम प्राप्त शिक्षक हुनुहुन्छ, जतिजना हुनुहुन्छ अस्थायी भए पनि त्यस्तो चाहिँ त्यो ठाउँको हुनुहुन्छ। त्यसमा मेरो पनि मनन छ सर, तपाईँको झोपडीदेखि लिएर महल जुन बनेको छ, आज महल भन्नुपर्छ, त्यो यही व्यक्ति हामी पनि हौँ। मेरो बुवा ध्रुव दाई पनि मेरो 2 कार्यकाल अध्यक्ष हुनुहुन्थ्यो, म 3 कार्यकाल अध्यक्ष भनेपछि त्यो मेरो माया त्यो ठाउँमा छैन होला र, यो मानिदिनुहोस्।
हजुर, त्यस्तै गरी अर्को त्यो अर्को विद्यालय थियो, निजी विद्यालय, त्यहाँ लगानी त गर्नु भएन, बाटो किन बनाइदिनु भएन भन्ने खालको प्रश्न।
के ठाउँमा अब त्यसै प्रसङ्गमा अब त्यसैमा मैले अर्को कुरा पनि गरेँ विष्णु सरलाई, टिनको घरको जुन भन्नुभएछ, परिस्थिति त्यस्तै आयो, त्यो टिनको घर नै हात जोड्दै कसैसँग टिनको घर दिए, टिनको महल बन्यो। जापानको चाहिँ त्यो परीक्षण हुने ठाउँको त्यो चिज हो, त्यसरी बनेर अहिले घरै घर देखिएको छ, टिनको घर हो, फोर सिलिङ त्यो भित्रबाट सुरुवात छ। अझै पनि त्यो गर्नुपर्छ कि त्यो ठन्डा चाहिँ बचाउँछ, गर्मी बचाउँछ कि भनेर चाहिँ त्यो म पनि त्यो कोसिस गरिराखेका छौँ। कोसिसै सबैभन्दा ठुलो कुरा हो। झिनो मसिनो भए पनि त्यो ठाउँमा हामी पुऱ्याइराखेकै छौँ। हाम्रो कृष्णजी यहीँ हुनुहुन्छ, कृष्णबाबु श्रेष्ठ। अब बजारको कुरोको एकदम घोर निन्दा उहाँले गर्नुभयो, त्यो बजार किन यो बनेन भनेर। तैपनि हाथै जोड्छु मैले, तपाईँकै मार्फतको रकम त्यो 5 लाख रुपियाँ स्कुलमा गएर हालिएछ, किनभने नगरपालिकाले पैसा मात्रै लियो, ठेक्का 2.5 लाखको ठेक्का भइसकेको थियो, अहिले 60% हो कि 20% मात्रै रकम हामीले नगरपालिकाले दिएछ। जम्मा कति लाख, कति हजार, 37,000 रुपियाँ मात्रै अहिले पाइएछ नगरपालिकाबाट, नत्र भने त्यो 2.5 लाखमा ठेक्का जान्थ्यो। अब यो घाटा,
अहिले 3 लाखको ठेक्का हो सर, 3 लाख, 2,49,000को ठेक्का भएको छ।
अब त्यो चाहिँ कृष्ण बाबुको त्यो मरणको दुःख होला कि त्यही वार्डको हुनुहुन्छ, त्यही टोलाको हुनुहुन्छ, मसँग धेरै कलह गर्नुभयो, दाई भएन दाई, तर यसरी हो कुरा, यसरी बुझ्नु, सन्तुष्टि हुनु पर्यो, सन्तुष्टि नै एउटा ठुलो कुरा हो। फेरि पुनः चानस अथवा कोही साथी आयो भने, दाजुभाइ आयो भने, दिदीबहिनी आयो भने त्यो काम आवश्यक हुन्छ। सुरुवात गरिदिएछौँ, रेखा कोरिदिएछौँ, बाटो खुल्ला छ, जो पनि त्यो बाटोमा हिँड्न सक्छ, त्यसरी बुझिदिनुहोस्। विष्णु सरको मैले यो कुरो भने। त्यसपछि हाम्रो
यो बोर्डिङ स्कुलको
बोर्डिङ स्कुल अशोक सरको कुरा जुन ल्याउनु भयो, ठाडो भाषा भन्दाखेरि म दुःख लाग्छ, घुमाउरो भाषा ब्यासुनीलाई बोल्नै आउँदैन, त्यही भएर दुःख पाएछ, म जेरी पकाउनै जान्दैन। अब त्योभन्दा बोर्डिङ स्कुल खोल्ने दम भएको व्यक्ति, 3 तल्ला महल बनाइसकेको व्यक्ति जब 10,000 20,000को ग्राइबिल हाल्न सक्दैनन्, यो ठाडो कुरा हो, यो ठाडो कुरा हो।
हस्
तर म त्यो ठाउँमा केही जुन भन्नुभएछ वास्तविकता चानस मिले भने, अहिले पनि चानस मिले भने झिनो मसिनो जुन रकम छ त्यो झिनो मसिनोको चानस मिले भने केही ग्राइबिल त्यो ठाउँमा हालिदिन्छु। अशोक सर चाहिँ यतिमा चित्त बुझाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को एउटा म्याडमले भन्नुभएको थियो मसँग फर्निचर अलिकति समस्या छ संस्थामा, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन, धेरै लाग्दैन।
अब कुरो उठ्यो हाम्रो, अब कुरो चाहिँ सरगम बहिनीको कुरा उठ्यो।
नगरतिर
धेरै सक्रिय त्यहाँ साथी हुनुहुन्छ, खाने पानी त्यो ठाउँमा छैन। यी दाईहरू हुनुहुन्छ, हाम्रो दुइटै दाजु यहीँ छन्, गोपाल दाई यहीँ हुनुहुन्छ। बोरिङ गर्नुभयो, ठुलो बोरिङ अहिले कृषिको लागि, कृषि भन्दैछन्, आज कृषिको यति जोड उठिराखेको छ, तर विगत 20-25 वर्ष पहिले, यति साल पहिले उहाँले त्यो यति ठुलो बोरिङ गर्नुभएछ। जङ्गल, नितान्त जङ्गल, जहाँ जेल जानु पर्थ्यो जङ्गलमा बोरिङ गर्ने बित्तिकै, विकासको काम गर्ने बित्तिकै, त्यो बेला पनि उहाँले गर्नुभएछ यो सराहनीय काम एउटा। त्यो बेला अहिले चाहिँ पानी खाने सरगम बहिनीको टोलामा पानी खाने हाम्रो भूषालजीले गर्दाखेरिमा पानी खाने प्रोग्राम पनि हो, त्यो ठाउँमा पानी खाने टाइम हो। मैले भनिहालेँ पहिला पनि तपाईँले सहयोग हामी दिइराखेको छौँ। र फर्निचरको विषयमा जुन कुरा उठाउनु भएछ, ठिक छ, एउटा निवेदन दिनु पर्यो। हरि सर यहीँ हुनुहुन्छ, हाम्रो हरिमित्र। अब के छ, यो निर्माणको काममा मात्र केही रकम हामी दिन सक्ने केही रकम छ हामीसँग निर्माणको काम। अब त्यो फर्निचरको काम हुन्छ सर, अब फर्निचरको काममा त्यो जान्छ। निर्माणको काममा कुनै चिज गर्नु छ भने झिनो मसिनो कुरा जुन भन्दै हुनुहुन्छ त्यो मलाई त्यो दिमागमा बसिराखेको छ। हाम्रो गौतम सरले यो कुरा हाम्रो झिनो मसिनो पुऱ्याउनुहुन्छ, ठुलो कुरो नपुऱ्याए पनि। त झिनो मसिनो कुरोमा अहिले नगरपालिकामा कहाँको नोट छ त्यो मैले भन्न सक्दैन, कुन बचाउनु भएछ, तर हामीसँग भएको केही रकम निर्माणको कुनै काममा यदि महिला समूहले त्यो ठाउँमा गर्छ भने हामी त्यो थोर बहुत रकम त्यो ठाउँमा हामी सल्लाह गरेकै छौँ। भोलि नै हामी ताल पऱ्यो भने बैठक राख्छौँ, किनभने हाम्रो बजेट अन्तिम अन्तिम भइसकेको छ। प्रत्येक टोलामा हाम्रो चाहिँ केही केही रकम ल निर्धारित गरौँ र छोडिदिउँ भनेको मैले सबै साथीसँग, सबै सदस्यसँग भनिसकेको छु र सकेसम्म महिला समूहमा पनि मैले भनिसकेको छु। सायद तपाईँहरूको कुनै कुनै झिनो मसिनो पैसा तपाईँहरूसँग आउँछ, थोर बहुत मसँग पैसा छ, अन्तिम छ भनेको यो समग्र भने सबैलाई यो खुसी हुनुहोस्।
अब तपाईँहरू थोरै भए पनि खुसी हुनु पर्यो, दाइले हामीसँग सम्बन्ध राख्नुभयो र कुरो जुन अहिले फ्रिजको कुरो उठ्यो, धेरै कुरो हाम्रो गोपाल दाइले भर्खरै भन्नुभयो फ्रिज भएछ र गोपाल दाइसँग जुन मेरो सम्बन्ध हो त्यो साँच्चै उहाँले आत्माले नै बोल्नुभयो होला, मैले त्यो विश्वास गर्ने फेरि मान्छे हो, त्यति सोझो मान्छे म हो। अहिले भर्खरै भर्खरै उहाँलाई 16 लाखको 10-10 लाखको बजेटको अध्यक्ष उहाँलाई बनाएछु कि किन? उहाँले विपक्षी त भन्नुभएको छैन, मित्र साथी हो भन्नुभएको छ। म पनि मित्र साथीको नाताले मेरो दाजुले त्यो ठाउँमा राम्रो काम गर्नुहुन्छ भने भल दिएको छु। यो रेकर्ड तपाईँ हेर्नुहुन्छ भने विपक्षी साथीलाई अध्यक्षले कुनै ठाउँमा निर्माणको अध्यक्ष बनाउँदैन कि यो 17वटा वार्डको रेकर्ड होला। तर यहाँ चाहिँ हामी किन गरेछौँ, पछाडिको ठाउँमा जो गर्नुहोस् तर विकास गरोस् भनेर त्यसरी चाहिँ दाजुलाई अलिकता रुचि पनि लिनुहुन्छ, त्यसरी दिएर काम गरेछौँ। दाजु केही तपाईँको कुरा मैले बुझेँ, अन्तिममा झिनो मसिनो अड्काइदिनु भयो, यसो अस्की लगाइदिनु भयो। तपाईँ टोलाको जुन नाली निर्माणको रकम थियो त्यो नाली निर्माणको रकममा हामीसँग सल्लाह गर्नु भएर भनिदिनु भयो। तपाईँलाई चिसिक चिसो लागेछ भने त्यो कुरा मलाई पनि चिसिक चिसो लाग्यो, किन दाई पनि हुनुहुन्थ्यो उहाँ, सबैजना बैठक राखेर तपाईँको टोलामा महिला आमा समूहसँग सल्लाह गरेर यो पैसा मिल्छ भने दाजु हाम्रो आमा समूहमा हालिदिनुहोस्, त्यो भवन बन्दैछ, हामी भवनमा हालेछौँ पैसा, यो रकम पनि केही हालिदिनुहोस्, त्यसमा भयो भने हाम्रो सम्पन्न हुन्छ कि नत्र भने कुनै चान्स मिल्छ कि मिल्दैन भनेपछि दाजु माफ गर्नुहोला, तपाईँ पनि पछि आउनुभयो, जम्मै निर्णय त्यो ठाउँमा माइन्टिङ छ, त्यो माइन्टिङको निर्णयले त्यो पैसा त्यहाँ राखिएछ होइन दाइ, यही कुरा हो, यसमा ढुक्क हुनुहोस्। त्यसरी गरेको हो। तपाईँले चिसिक लाग्यो, अब मलाई पनि चिसिक त अब के भन्ने, म पनि भनिदिएँ तर मलाई चिसिक होइन, म त त्यो ठाउँमा काम त गरेको छु नि, दाजुले गोपाल दाइले नै अलिकता केही भन्नुभएछ, तर त्यो ठाउँमा हामी त महिला तपाईँकै टोलामा त्यो काम गर्नलाई दिएको छौँ, एउटा कुरो। र अर्को कुरो यहाँ फ्रिजको कुरा उठ्यो, साँच्चै धेरै पैसा फ्रिज भएको छ। यहाँ भर्खरै कृष्ण दाइले कुरा उठाउनु भयो। अब फ्रिजको कुरो जुन छ मेरो ठाउँमा दिँदा दिँदा पनि हाम्रै कमजोरी होला, मैले महसुस गर्दैछु, टोलाको होला संयोजकको, मेरो पनि होला, मैले पटक पटक उहाँलाई बोलाएर गचगचाएको भए, उनीहरूलाई भनेको भए, खबरदार भनेको भए सायद त्यो काम सम्पन्न हुन्थ्यो कि। तर मेन कुरो पैसा असुली गर्नु पर्यो भनेर तर्से मान्छेहरू। अब त्यस कारणले त्यो त्यसरी चाहिँ वञ्चित भएको हो। र त्यो रकम रोटरी क्लबले के भन्यो, तपाईँहरूले चाहिँ 18 लाख 35 लाख रुपियाँ तपाईँले दिनुहुन्छ भने 1.5 लाख रुपियाँ हामी दिन्छौँ भन्यो, 1.5 करोड हामी दिन्छौँ भन्यो। अनि त्यही बेला चाहिँ त्यही जोसमा हेल्थ पोस्ट 15 शैय्याको बन्छ, अस्पताल म एम्बुलेन्स आइसक्यो, हाम्रो उनको then हो, बासुजी र हाम्रो के भन्छ छविलालजीको then हो, यो देनै हो उहाँहरूको। बासुजी त यहाँसम्म कि लाल पूर्जा पनि उठाइदिनु भयो, यहाँ लाल पूर्जा कसैको उठेको छैन, तर अहिले 18 कट्ठाको लाल पूर्जा हाम्रो हेल्थ पोस्टको उठिसकेछ, जो कि त्यसको फाइल बुकमा के थियो गौचरण भनेर, त्यस्तो अप्ठ्यारो पनि मन्त्रालयबाट पास भएर लाल पूर्जा उठिसक्यो। त्यो त बासुजीले बधाईको पात्र हुनुहुन्छ, किन नभन्ने दूरदर्शी, मैले दूरदर्शी नै भन्छु उहाँलाई, मेरो लागि त कठिन त गर्नुभएको छैन। अब त्यो लाल पूर्जा उठ्यो, लाल पूर्जा उठिसकेपछि एम्बुलेन्सदेखि डाक्टर साहब पनि ल्याए त्यो ठाउँमा। अनि 32 लाख रुपियाँ तपाईँले दिनुहुन्छ भने अरू पैसा हामी हाल्छौँ भने रोटरी क्लबले दियो। बाँकी भएको जुन रकम फ्रिज हुँदै थियो, फ्रिज तपाईँको मित्र भएको छैन, त्यो रकम त्यहाँ भएन पो, त्यो पैसा लाएर बासुजीसँग एकछिन झगडा पनि भयो, पछि उहाँले बुझ्नुभयो गर्नै पर्छ, तर 17-16वटा वार्डले त मेरो टाउको खान्छन् भन्नुभयो, थाहा त हुँदैन नि गरेपछि भनेर के के उहाँले भन्नुभयो। धेरै भूमिका हाम्रो कृष्ण दाइले खेलिदिनु भयो, उदय सिंह दाइले। नाम त आज मैले नाक फुलाएर कुरा त गर्दैछु, हाम्रो बडी नै गएको थियो, सबै बडी हरिजी सबै गएर त्यो काम गरेर लौ त त्यो पैसा गर्ने भनेर 32 लाख रुपियाँ वार्डले चाहिँ हामी हेल्थ पोस्टलाई दियौँ। नाम पनि भयो, 10 नम्बर वार्डले भ्यासुनीले 32 लाख रुपियाँ दियो, कहाँ छ र रेकर्ड 17वटा वार्डमा 32 लाख रुपियाँ यो संस्थालाई दिने, 32 लाख रुपियाँ पनि दिए, 1 करोड 18 लाख रुपियाँ रोटरी क्लबले हाल्यो, 1.5 करोड रुपियाँ हाम्रो हेल्थ पोस्टमा पर्यो भनेर चर्चा भयो। तर 32 लाखको चर्चा त मेरो भएछैन, यो गोपदान हो, त्यो गुप्तै रहोस्, त्यसलाई मैले जरुरी पनि छैन। मेरो काम बनेछ, काम हुनु पर्यो, त्यसरी कुरा हो। यो अर्को पाटो यसरी हामी पनि गर्दैछौँ। अब कसैको जवाब मैले दिन सकेन होला भने हाम्रो कलमजीले भर्खरै कुरा राख्नुभयो। कलमजीको टोला तिलोत्तमा नगरपालिका अन्तर्गत जो पुरस्कृत टोला, पुरस्कृत नगरपालिका, त्यसको चाहिँ बासुजी र हाम्रो जगेश्वरी बहिनी यहाँको प्रत्यक्ष नाम कमाएको व्यक्तिहरू जे होस्, तर देशमा त तिलोत्तमा नगरपालिका कुनै ठाउँमा हामी जान्छौँ भने कहाँको हुनुहुन्छ, 10 नम्बरको वार्डको म अध्यक्ष हो तिलोत्तमाको भन्दाखेरिमा सानै अलग हुन्छ, ताल ताल पऱ्यो भने कुर्सी ठ्याक्कै आइहाल्छ, ए यिनीहरू त बुद्धिजीवी मध्येको भन्छन्, अब बेस्मी जस्तो होला, तर उनीहरूको सामरोमा त सान आउँछ हाम्रो। त्यसरी भएको नगरपालिका हाम्रो तिलोत्तमा नगरपालिका हो। अब त्यो तिलोत्तमा नगरपालिका अन्तर्गतमा बेहोरा गरिमा टोल कलमबाबु जुन हुनुहुन्छ हाम्रो पार्टीको जे भए पनि रिश्तेदार हामी एउटै हो, एकदम नजिकको रिश्तेदार पनि हो, यो पनि बुझ्नु, सार्वजनिक रूपमा भन्दैछु, उहाँ मेरो एकदम नजिकको रिश्तेदार हुनुहुन्छ। त्यसरी सिद्धान्त पो मिल्दैन होला, त्यो आफ्नो ठाउँको कुरा हो, तर दाजुभाइ त हो हामी। अनि त्यसरी हो, गरिमा टोल भनेको पुरस्कृत टोला हो, पुरस्कृत पाएछ क्या तिलोत्तमा नगरपालिकाभरिमा सबैभन्दा राम्रो नियम कानुनले चल्ने र सरसफाइदेखि लिएर पाउने त पुरस्कृत कलमजी हुनुहुन्छ नि। त कलमजीले त त्यो इज्जतले पनि काम गर्नु पर्यो। आज वार्ड अध्यक्ष त बनाइदिनु भयो, सम्पूर्ण जिम्मा मभन्दा बाठो मेरो सदस्य छन्, मभन्दा बाठो मेरो प्रतिनिधिहरू छन्, यहाँ विपक्षीहरू छन्, तर आज राम्रो बनेर होला। गौतम सरले किन मसँग क्वेसन गर्नुभएछ, राम्रै भनेर त होला, मैले जवाब त दिँदैछु नि। अब त्यस्तो हुन्छ। त्यस कारणले हाम्रो चाहिँ कलमजीले त्यो ठाउँमा राम्रो भएको नाताले तिलोत्तमाको शान पहिचान देखाउनको लागि उहाँले तपाईँले जे गर्नुभएछ हाम फालेर गर्नुहोस्, बल्ल त्यो विकास हुन्छ र विकास हुनै गाह्रो हुन्छ। तपाईँले जे काम गर्नुभएछ सराहनीय छ, त्यो सराहनीय छ, यसरी मैले भनिराखेको छु। कसैको जवाब मैले दिन नसके पनि आत्तिनु भएछ गौतमजीले, मैले कुरा बुझ्दैछु। अनि हाम्रो अध्यक्षजी आउनुभएछ, सम्पूर्ण बोडी पत्रकार मित्र अब सबै आउनुभएछ। फुलबुट्टा भर्ने तपाईँहरू नै हो। 10 नम्बरको लागि फुलबुट्टा के भर्नुपर्छ भनेर त्यहाँ पठाइदिनु होला। सानैतिनो केही अरू केही भएन भने तारपोलै छैन हाम्रो ठाउँमा। अरू ठुलो कुरा त दाइले राख्नुभयो कृष्ण दाइले, सानो म तारपोल सबै ठाउँमा गाउँ गाउँमा तारपोल सबैको माग छ, अझै पनि घटेको छ। 200-250 पोल हामी गाडिसकेछौँ, तै पनि तार वायर छैन कुनै ठाउँमा। त्यसलाई सानो भनेर मैले सानो ठानेछु, त्यो पुर्याइदिनु होला। प्रकाश बाबुलाई धन्यवाद छ, आज जुन कार्यक्रम राख्नुभयो त्यसको लागि पनि धन्यवाद छ। यस्तै प्रत्येक साल साल गरिदिएको भए सायद मेरो लागि अझै मैले चाहिँ केचुलो फेर्छन् भन्छन्, म पनि फेरिहाल्थेँ कि मलाई गुमराहमा राखिदिनु भएको जस्तो छ, तर ठिक टाइममा आएर मलाई चाहिँ यो ठाउँमा दुई चार शब्द राख्न भन्नुभएछ।
हस्
सबैलाई
एउटा
हस्
मेरो उद्देश्य त्यो थियो कि हामी काम गर्दा गर्दै पनि हाम्रोमा बजेट कम आयो भन्ने त्यसको।
धन्यवाद। त्यसको लागि जुन भन्नुभएछ अरू बजेट साँच्चै चाहिँ त्यो ठाउँमा जस्तो भए पनि जब 67-68 लाख रुपियाँ मात्रै सिलिङ बजेट हो भने 7 लाख रुपियाँ 63 लाख हो भने आउन हामीले 63 लाख आएछ।
63।
63 लाखको हिसाबले तपाईँले 7 लाख रुपियाँ
अध्यक्षकै टोला 6 लाख छ।
मेरो टोलामा 6 लाख छ फेरि मित्र,
हस् हस्
त्यसरी हो, ल त्यसरी हो।
हस्, धेरै धेरै धन्यवाद छ। खास गरी आज हामीले जनतासँग जनप्रतिनिधि कार्यक्रममा वडा नम्बर 10 को पछिल्लो अवस्थालाई जोड्ने प्रयास गर्यौँ। केही प्रश्न छन् भने टिपोट गरेर दिनुहोला, पछि पनि छलफल गर्न सकिन्छ। कार्यक्रम धेरै लामो भइसकेको छ, मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण आदरणीय जनप्रतिनिधि, त्यस्तै गरी राजनैतिक दल, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय प्रतिनिधिहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अघिल्लो वर्ष हामी 2 वर्ष कोरोनाले गर्दा कार्यक्रम गर्न सकेनौँ, हामीले पनि गर्न सकेनौँ। त्योभन्दा 2 वर्ष हामीले जनतासँग प्रतिनिधि होइन, जनतासँग नगर प्रमुख भनेर कार्यक्रम सञ्चालन गरेका थियौँ। 3वटा मात्रै वडा चाहिँ छुटेका थिए, त्यसमा तिलोत्तमा नगरपालिकाको वडा नम्बर 10 पनि परेको थियो। त्यसप्रति म फेरि पनि दुःख व्यक्त गर्न चाहन्छु। यो क्रम यो वर्ष सबै वडामा चाहिँ जारी रहने प्रतिबद्धताका साथमा यो समय उपलब्ध गराइदिनु भएकोमा सबैलाई एकपटक धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन गरिदिनु हुनका लागि हाम्रा लुम्बिनी मिडिया हबका कार्यवाहक अध्यक्ष देवबहादुर थापाज्यूलाई एकदमै संक्षिप्तमा कार्यक्रम सकिएको घोषणा मात्रै गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु र म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक प्रकाश गौतमज्यू। र आज यस जनतासँग जनप्रतिनिधि कार्यक्रम तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 10 मा भइरहेको यस सभा हलमा सम्पूर्ण उपस्थित जनप्रतिनिधिज्यूहरू र राजनीतिक दलका प्रतिनिधिज्यूहरू र सम्पूर्ण सर्वसाधारणहरूमा आज हाम्रो वार्डमा के कति विकास भयो, के कसरी हुँदैछ र कसरी हाम्रो बजेटहरू कहाँ कहाँ बाँडफाँड भइरहेको छ भनेर प्रत्यक्ष एउटा मिडियाको मार्फत हजुरहरूले सोध्न पाउनुभयो र हाम्रा जनप्रतिनिधिहरू जो वार्ड नम्बर 10 का जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो यो विविध कारण, हाम्रो बजेटको कारणले गर्दा यो स्थानीय समुदायसँग हाम्रो समन्वय हुन नसकेको कारणले गर्दा हाम्रो बजेट फ्युज भएको, हाम्रो विकास हुन नसकेको भन्ने कुराहरू यहाँहरू समक्ष जानकारी गराउनु भएको छ। यसै गरी आगामी दिनमा पनि यी कार्यक्रमहरूलाई हाम्रो जनप्रतिनिधिज्यूहरूले निरन्तरता दिनुहुनेछ र हाम्रो मिडियाको तर्फबाट पनि हामीले निरन्तरता दिनेछौँ। हाम्रो प्रकाश सरले भनिसक्नुभयो, यस अघिल्ला 2 वर्ष कोरोनाको कारणले यहाँहरूलाई थाहै छ हामीले कार्यक्रम गर्न सकिएन र अब हामीले निरन्तरता दिइराखेका छौँ। अब पनि फेरि 17वटै वार्डमा कार्यक्रम गर्ने योजना छ, तर फेरि कोरोनाको महामारी बढ्ने कारणले के कति कार्यक्रम गर्न सकिन्छ त्यो हामी कार्यक्रम गर्दै जाँदा थाहा होला भन्दै आजको यस कार्यक्रममा यहाँहरूको उपस्थिति र एकदम शान्त सौहार्दपूर्ण वातावरणमा यहाँहरूका क्वेसन एन्सर गुनासा जे छन् सब राख्नुभयो। यो राख्दै यहाँहरूले महत्त्वपूर्ण समय दिनुभएको छ, यसको लागि म धन्यवाद दिँदै अन्तिममा यस कार्यक्रमको सहकार्य गरिदिएकोमा तिलोत्तमा नगरपालिकालाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु।